गुरुमां स्क्रिन सेयर याना बिज्याःसां जिल।
जिल।
हजुर।
सुरु हे याना छ्वये ला कि?
ए, ज्यू।
ज्यू, गुरुमां।
आज यो 2077 साल पुस महिनाको 6 गते सोमबार। हुन त गुरुमाको साँझको 6:15 बजेको कार्यक्रम, कक्षा हो, तर आज साँझको समयमा 4:45 देखि 7:45 बजेसम्म थाइल्यान्डको धम्मकायबाट धर्मचक्र सम्बन्धी कार्यक्रम, विशेष कार्यक्रम हुने भएकोले त्यसमा जोइन हुनु परेकोले र त्यसमा अब लाइभ पनि दिनु परेकोले म गुरुमाको कक्षालाई बिहान अनुरोध गरेको थिएँ। गुरुमाले सहर्ष स्वीकार गर्नुभएको छ। अहिले गुरुमाले कोभिड मध्यम वर्ष 9 कक्षाको अभिधर्म कक्षा लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
साधु, साधु। आजको
साधु, साधु, साधु।
साधु, साधु, साधु।
आजको यो कक्षामा सबैलाई स्वागत छ। हामी अस्तिकोलाई अलिकति फेरि दोहोर्‍याउँ। अस्तिको हप्ता हामीले यो अर्पणा जवन वार्डमा ध्यान वीथी र मार्ग वीथी यो हेरेका थियौँ। ध्यान वीथीमा वीथी चित्तहरू कसरी उत्पन्न हुन्छ भनेपछि ध्यान वीथीलाई हामीले यहाँ पहिला दुईटा लियौँ। यो सर्वप्रथम प्राप्त गरेको ध्यान वीथी भयो है। भर्खर त्यो भनौँ न एउटा कसिन ध्यान गरेर प्रथम ध्यानको लागि भनेर हामी विचार गरौँ। प्रथम ध्यान प्राप्तको लागि यो कसिन ध्यान गरेर, अब त्यो कसिन ध्यान गरेर गरिरहँदा यो प्रथम ध्यान लाभ हुनु अगाडि, प्रथम ध्यान लाभ भएको छैन, त्योभन्दा अगाडि चाहिँ कस्तो वीथी चित्त उत्पन्न हुन्छ त भन्दाखेरि यो विभूतारम्मण वीथी चित्तहरू उत्पन्न भइराखेको हुन्छ है। यस्तो तालले मनोद्वारावज्जन हुन्छ, जवन चित्त हुन्छ, तदारम्मण चित्त। अति प्रष्ट आरम्मण हुनुपर्छ ध्यान लाभ गर्नको लागि। अस्पष्ट आरम्मण भयो भने हामीले त्यो ध्यान लाभ गर्न सक्दैनौँ। आरम्मण आफूले अभ्यास गरेको आरम्मण प्रष्ट हुनु, अस्पष्ट हुनु भनेको यो मनोद्वार वीथीहरूमा चाहिँ मनको हिसाबले हुन्छ। हाम्रो मन जति शुद्ध, स्वच्छ, निश्चल हुन्छ, हाम्रो मन जति स्थिर, शान्त हुन्छ, त्यति नै हामीले आरम्मणलाई चाहिँ राम्रोसँग हेर्न सक्छौँ। हाम्रो मनमा खलबल भइरहेछ, हलचल भइरहेछ भने विषयवस्तुहरूलाई राम्रोसँग, स्पष्टसँग हामी देख्न सक्दैनौँ। उदाहरणको रूपमा हामीले एउटा बाटामा पानी हालौँ, बाटाको पिठमा कुनै एउटा वस्तु राखेको छ, तर त्यो पानी चाहिँ शान्त छैन, त्यहाँ अब हावा चलेर नै भनौँ अथवा त्यो बाटालाई चलाइराखेकोले नै भनौँ, त्यो हल्लिरहेछ पानी। त्यो पानी हल्लिरहेछ भने पानी जतिसुकै शुद्ध भए पनि त्यो भित्रको ऊ चाहिँ हामीले देख्न सक्दैनौँ, किनभने त्यो कम्प भइरहेछ, त्यहाँ पानी हल्लिरहेछ, देख्न त देख्छ तर स्पष्टसँग एकदम क्लियरली चाहिँ देख्न सक्दैनौँ। त्यस्तै हाम्रो मन पनि, यो हाम्रो भाविता गर्ने जुन मन छ, चित्त छ, त्यो चित्तमा पनि एकदम शान्त छैन, हल्लिरहेछ, चित्त कम्पन भइरहेछ, स्थिर शान्त त्यस्तो छैन भने यो आरम्मण त उही आरम्मण हो, आरम्मणको फरक त त्यहाँ छैन, आरम्मण त उही हो, सेम आरम्मण छ, आरम्मण परिवर्तन भएर गएको छैन। त्यो आरम्मण परिवर्तन नभए पनि हाम्रो मन एकदम स्थिर नभएको कारणले त्यो आरम्मणलाई स्पष्टसँग हामीले देख्न सक्दैनौँ। त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि यो अभिभूतारम्मण वीथिहरू धेरै भइराखेको हुन्छ। यो ध्यान लाभ गर्नको लागि भनौँ, प्रथम ध्यान लाभ गर्नको लागि भनेर हामीले ध्यान गरिरहँदा सुरुमा हाम्रो मन निवरण धर्महरूबाट पनि अलग भइसकेको हुँदैन। त्यहाँ मनमा त्यो क्लेश रूपी मलहरू धेरै भइराखेको हुन्छ। त्यो अवस्थामा आरम्मण जतिसुकै स्पष्ट भए पनि मनको जुन त्यो आरम्मणलाई हेर्ने क्षमता छ, त्यो चाहिँ बलियो भइ नसकेको हुनाले यो अभिभूत वीथिहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ। तर प्र्याक्टिस गर्दै जाँदा, अभ्यास गर्दै गर्दै जाँदा चाहिँ बिस्तारै त्यो मनको मैलाहरू चाहिँ बिस्तारै हट्दै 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 जान्छ।
पातलो हुँदै हुँदै जान्छ। पातलो हुँदै गयो भने चाहिँ मन एकदम सफा भएर आउने बेलामा यो विभूतारमण वीथिहरू हुन्छ त्यहाँ ध्यान लाभ गर्नको लागि अभ्यास गरिरहेको बेलामा। यस्तो विभूतारमण वीथिहरू पनि कति उत्पन्न हुन्छ, कति उत्पन्न हुन्छ, जति जति प्र्याक्टिस गर्दै गयो, अभ्यास गर्दै गयो, उति उति नै त्यो आरम्भणलाई झन्झन झन्झन स्पष्ट रूपमा देख्न सक्ने हुन्छ। अब यस्तो हुँदा हुँदा एकदम अति स्पष्ट रूपमा, उत्कृष्ट रूपमा देख्न सक्ने बेलामा चाहिँ के वीथी उत्पन्न हुन्छ त भन्दाखेरि यो ध्यान वीथिहरू उत्पन्न हुन्छ। अब हामी उदाहरणको लागि प्रथम ध्यान लाभको लागि अभ्यास गरेको भनेर लिने हो भने प्रथम ध्यान वीथी चित्त त्यहाँ उत्पन्न हुन्छ। अब यो प्रथम ध्यान वीथी चित्त चाहिँ कसरी उत्पन्न हुन्छ त भन्दाखेरि अस्ति हामीले सर्वप्रथम प्राप्त गरेको ध्यान वीथी है, अहिले भर्खर हामीले फर्स्ट टाइम यो प्रथम ध्यान लाभ गरेको भनौँ। अब यसलाई पाली भाषामा आदिकम्मिक झान वीथी भनेर भन्छ। यो सर्वप्रथम आदिकम्मिक भनेको सुरु, फर्स्ट टाइम त्यो प्राप्त गरेको ध्यान वीथी। अब यहाँ हामीले प्रथम ध्यान वीथी उदाहरण, अब प्रथम ध्यान वीथी प्राप्त गर्ने, त्यो ध्यान अभ्यास गर्ने व्यक्तिलाई पनि दुई प्रकार, एउटा चाहिँ एकजना चाहिँ एक अति मन्द बुद्धि भएको, बुद्धि तीक्ष्ण नभएको, अलि टाइम लाग्ने उसलाई। एकजना चाहिँ एकदम तीक्ष्ण है, तीक्ष्ण बुद्धि भएकोलाई त धेरै टाइम लाग्दैन नि, उसले छिट्टै बुझ्न सक्ने, यसलाई चाहिँ अलिक बुझ्नलाई टाइम लाग्ने। यो दुईटा भयो, मन्द प्रज्ञा भएको व्यक्ति, तीक्ष्ण प्रज्ञा भएको व्यक्ति भनेर। अनि यसमा यस्तो अलि टाइम लाग्ने मन्द प्रज्ञा भएको व्यक्तिमा यो आदिकम्मिक झान वीथी कसरी लाभ हुन्छ त भन्दाखेरि यो ध्यान लाभ हुनु अगाडि, यो वीथी हुनु अगाडि त यहाँ भवङ्गहरू त्यहाँ उत्पन्न भइरहेकै हुन्छ। वीथी चित्तहरू हामीले यस्तो पढेर आए पनि अस्ति पञ्चद्वारमा पनि वीथी चित्तहरू पढ्यौँ है, मनोद्वारमा काम जौन वार विभूतारमण वीथी अविभूतारमण वीथीहरू भनेर पढ्यौँ। त्यो वीथी चित्त वीथीहरू त्यस्तो उत्पन्न हुने बेलामा पनि वीथी चित्त वीथी चित्त वीथी चित्त मात्र उत्पन्न हुने होइन, त्यो एउटा एउटा वीथी चित्तको बिचमा यस्तो भवङ्गहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ। त्यो भवङ्गहरू कति उत्पन्न हुन्छ? अनगिन्ती, धेरै उत्पन्न हुन सक्छ। भगवान बुद्धहरूमा भए चाहिँ जम्मा दुईटा मात्रै भवङ्ग चित्त उत्पन्न हुन्छ रे। वीथी चित्तहरूको बीच बीचमा दुईटा भवङ्ग चित्त उत्पन्न हुने बित्तिकै फेरि अर्को वीथी चित्त उत्पन्न हुन्छ रे है। तर हामी जस्तो सामान्य मान्छेहरूको लागि चाहिँ यहाँ एउटा वीथी चित्त यसरी उत्पन्न भइसकेपछि त्यसको बिचमा यस्तो भवङ्ग चित्तहरू त धेरै उत्पन्न हुन्छ। फेरि त्यही भवङ्ग चित्तलाई काटेर के हुन्छ त वीथी चित्तहरू उत्पन्न हुन्छ। त्यसकारण यो भ भनेको चाहिँ वीथी चित्तको बिचमा उत्पन्न हुने भवङ्ग चित्तलाई देखाएको यो भ। अनि त्यसपछि त्यहाँ भवङ्ग यो अघि भनेको जुन हामीले ध्यान गर्दा लिएको भनौँ पृथ्वी कसिन आरम्भण छ विषयवस्तु, त्यो आरम्भण प्रकट हुने बेलामा चाहिँ भवङ्ग चाहिँ हलचल हुन्छ। त्यहाँ पहिलाको आरम्भण ल्याउँ कि योलाई ल्याउँ कि भन्ने हलचल हुन्छ। हलचल हुँदै गएर पछि यो पृथ्वी कसिना आरम्भण नै लिने भन्ने त्यो अवस्थामा चाहिँ यो भवङ्ग चाहिँ काटिन्छ है। यो भवङ्गो पछ्याएर भयो, यो चाहिँ भइराखेको हुन्छ। त्यसपछि के हुन्छ त, ध्यान गरेको त हामीले मनोद्वारले है, मनोद्वारले ध्यान गरिसक्यो। यहाँ सुरुमा चाहिँ यो ध्यान गर्दाखेरि चाहिँ आँखा खोलेरै गर्नुपर्छ। अब यहाँ चाहिँ मनोद्वारले गरिसक्यो। मनोद्वारले गरिसकेको हुनाले मनोद्वारा वचन है। अनि त्यसपछि परिकम्म, उपचार, अनुलोम, गोत्रभू भनेर यो चारवटा चित्तहरू उत्पन्न हुन्छ। यो चारवटा चित्त भनेको के चित्त त भन्दाखेरि ज्ञान सम्प्रयुक्त चित्तहरू। कहाँको ज्ञान सम्प्रयुक्त चित्त भन्दा तपाईँहरूले अज्ञान गुरुमाको क्लासमा पढ्नु भइसक्यो है, महाकुशल चित्त 8वटा, महाक्रिया चित्त 8वटा भनेर। महाकुशल चित्त 8 र महाक्रिया चित्त 8मा ज्ञान सम्प्रयुक्त चित्तहरू चार चारवटा छ, चार चारवटा 8वटा भयो। त्यो 8वटा मध्येबाट एउटा 8वटा ज्ञान सम्प्रयुक्त महाकुशल महाक्रिया चित्तहरू मध्येबाट एउटा चाहिँ उत्पन्न हुन्छ। अब यो चारैवटा सेम हुनुपर्छ, एउटै चित्त हुनुपर्छ। एउटै चित्तको चाहिँ यहाँ चारवटा नाम छ। प भनेको परिकर्म, परिकम्म भन्छ पालीमा, परिकर्म भनेको प्रिलिमिनरी भनेर त्यसले यो झान उत्पन्न गर्नको लागि सुरुवात गरेको भयो यहाँबाट है। उ भनेको उपचार, उपचार भनेको नजिक पुग्यो, यो झान चित्तबाट नजिक पुग्यो रे। अनि नु भनेको अनुलोम, अनुलोम भनेको चाहिँ अगाडि पनि मिल्ने पछाडिसँग पनि मिल्ने, विपरीत नहुने।
है। योसँग यो अनुसार योसँग गए पनि मिल्न सक्छ, पछाडिसँग पनि मिल्न सक्छ, त्यो अनुलोम भन्ने यो अर्थ हुन्छ यसलाई। अनि गो भनेको गोत्रभू भनेर भन्छ। अब गोत्रभूमा गोत्र र भू भन्ने दुईटा शब्द छ त्यहाँ। गोत्र भनेको हामीलाई थाहै छ नि गोत्र भनेर, भगवान बुद्ध भए गौतम गोत्र भनेर है, यस्तो प्रकारको गो। अब यो गो गोत्रभूले के गर्छ भन्दाखेरि लिनेज पनि हो यो एउटा। कस्तो लिनेज भन्दाखेरि यहाँ अगाडिसम्ममा है, यहाँसम्ममा के छ त कामावचर चित्तहरू नै छ। यो मनोद्वारावजन भनेको पनि कामावचर चित्त 54 मध्येमा एउटै हो। यो परिकर्म उपचार अनुलोम भनेको पनि ज्ञान सम्प्रयुक्त महाकुशल अथवा महाक्रिया चित्त 8वटा मध्येमा एउटा हो नि यो है। भनेपछि यहाँसम्म कामावचर चित्त, वास्तवमा गोत्रभू आफै पनि के छ त कामावचर चित्त छ। यो कामावचर भन्ने यो लिनेजबाट कहाँ पुग्छ त भन्दाखेरि झान भनेपछि कामावचर भन्दा माथि गइसक्यो, रूपावचर ध्यान। हामीले यो प्रथम ध्यानको उदाहरण लिएको हुनाले यो छ भनेको रूपावचर प्रथम ध्यान चित्त भयो। अब यो रूपावचर भनेपछि कामावचर र रूपावचर भनेको दुईटा फरक हो नि त। रूपावचर भनेपछि माथि गइसक्यो, कामावचर भनेको त्योभन्दा अलि दुईटा लिनेज भयो यहाँ गोत्र। यो गोत्रलाई कामावचर गोत्रलाई छोडेर अथवा काटेर कहाँ पुग्छ त भन्दाखेरि रूपावचर गोत्रमा पुगिन्छ। भनेपछि यो गोत्रभू भनेको यो लिनेज भयो है। त्यसकारण यो चारवटा यसरी कामावचर सरी महाकुशल महाक्रिया ज्ञान सम्प्रयुक्त चित्तहरू मध्येबाट एउटा चित्त उत्पन्न भइसकेपछि के हुन्छ त ध्यान चित्त उत्पन्न हुन्छ। अब हामीले प्रथम ध्यान उदाहरण लिएको हुनाले यो ध्यान चित्त भनेको रूपावचर प्रथम ध्यान चित्त हुन्छ। अनि रूपावचर प्रथम ध्यान चित्त एउटा उत्पन्न भइसकेपछि भवङ्गहरू फेरि उत्पन्न हुन्छ। यो चाहिँ मन्द बुद्धि भएको व्यक्तिलाई। तीक्ष्ण बुद्धि भएको व्यक्ति भए परिकर्म चाहिँदैन उसलाई, एकैचोटि उपचार अनुलोम गोत्रभू भएर ध्यान चित्त उत्पन्न हुन्छ, त्यसपछि भवङ्ग चित्तहरू उत्पन्न हुन्छ है। अब प्रथम ध्यान प्राप्त गरिसकेको व्यक्तिले फेरि फेरि त्यो प्रथम ध्यानमा नै अभ्यस्त हुन चाहन्छ भने, त्यो प्रथम ध्यान समापत्तिमा नै बस्न चाहन्छ भने कुन चाहिँ विधि हुन्छ त भन्दाखेरि यो झान समापत्ति विधि भनेर भन्छ। यो झान समापत्ति विधि हाम्रो अहिलेको लागि प्रथम ध्यान समापत्ति विधि हुने भयो। यो प्रथम ध्यान समापत्ति विधिमा बस्न चाहने व्यक्तिले पनि फेरि अघि जस्तै अभ्यास गर्नुपर्छ। विभूतारमण विधि जस्तै अभ्यास गर्दै गर्दै गएर उसले अधिष्ठानहरू पनि गर्छ। म 5 मिनटको लागि अथवा 1 घन्टाको लागि अथवा 1 दिनको लागि अथवा म्याक्सिमम 7 दिनको लागि है, त्यसरी ध्यान समापत्तिमा बस्छु भनेर अधिष्ठान गर्दै ध्यान अभ्यास गर्दै जाँदाखेरि यो चाहिँ समापत्ति विधि उत्पन्न हुन्छ। यो झान समापत्ति विधि उत्पन्न हुने बेलामा पनि भवङ्ग चलन हुन्छ, भवङ्गोपच्छेद, त्यसपछि मनोद्वारा वजन, परिकर्म उपचार अनुलोम गोत्रभू। यो परिकर्म उपचार अनुलोम गोत्रभू भनेको पनि अघि जस्तै महाकुशल महाक्रिया ज्ञान सम्प्रयुक्त 8वटा मध्ये एउटा। त्यसपछि चाहिँ प्रथम ध्यान चित्तहरू मात्रै यहाँ उत्पन्न हुन्छ, अनगिन्ती। उसले जति समयको लागि बस्ने भनेर अधिष्ठान गरेको हो त्यति समयको लागि यो बीचमा यो प्रथम ध्यान चित्तहरू मात्रै उत्पन्न भइराखेको हुन्छ, अरू चित्तहरू उत्पन्न हुँदैन। अनि त्यस्तो हुँदा हुँदा चाहिँ कुनै कारणवश अथवा उसको अधिष्ठान सकेको हुनाले यो ध्यान चित्तहरू जुन ध्यान समापत्तिमा बसेको छ त्यहाँबाट उठ्ने बेलामा के हुन्छ त भवङ्ग चित्तहरू उत्पन्न हुन्छ त्यहाँ है। अब यसमा पनि मन्द प्रज्ञा भएको र तीक्ष्ण प्रज्ञा भएकोमा यो परिकर्म भन्ने भएको र नभएको मात्रै फरक छ। यो चाहिँ लौकिक ध्यान अभ्यास गरेको व्यक्ति। अब यो ध्यान चित्त त आफूले जुन ध्यान प्राप्त गर्न लागेको हो त्यो अनुसार हुन्छ। प्रथम ध्यान प्राप्त भइसकेको व्यक्तिले फेरि द्वितीय ध्यान प्राप्त गर्ने इच्छा भएकोले फेरि यो अभ्यास गरेछ, पृथ्वी कसिनालाई नै आरमन लिएर अभ्यास गरेछ भने यसरी नै उत्पन्न हुन्छ ध्यान चित्त। तर यो ध्यान चाहिँ द्वितीय ध्यान चित्त हुन्छ, रूपावचर द्वितीय ध्यान चित्त हुन्छ। द्वितीय ध्यान प्राप्त गरिसकेको व्यक्तिले त्यो माथिको गर्ने हो भने तृतीय ध्यान चित्त, त्यसपछि चतुर्थ ध्यान चित्त, त्यसपछि पञ्चम ध्यान चित्त भनेर यसरी उत्पन्न हुँदै जान्छ है। समापत्तिमा बस्ने बेलामा पनि यो ध्यान चित्तहरू प्रथम ध्यान चित्तहरू पनि हुन सक्छ, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान जुन पनि हुन सक्छ यो। अब त्यस्तै विपश्यना भावना अभ्यास गर्नेहरूले है मार्गफल प्राप्त गर्ने भन्ने लक्ष्य लिएर निर्वाणलाई साक्षात्कार गर्नु पर्यो भनेर दुःखबाट मुक्त हुनको लागि, दुःखबाट मुक्त भएर निर्वाण धर्म लाभ गर्नको लागि चाहिँ यो लौकिक ध्यान अभ्यास गरेर पुगिँदैन है। लौकिक ध्यान मात्रै अभ्यास गरेर निर्वाणमा पुग्न सक्दैन। लौकिक ध्यान अभ्यास गरिसकेको व्यक्ति फेरि निर्वाणमा पुग्नु छ भने विपश्यना भावना, सतिपट्ठान विपश्यना भावनामा फेरि जानुपर्छ। त्यो नगइकन चाहिँ मार्गचित्तहरू, फलचित्तहरू उत्पन्न हुँदैन। अब कोही कोही चाहिँ यस्तो ध्यानै लाभ, लौकिक ध्यानमा इन्ट्रेस्ट छैन, म त पुरै मार्गचित्त मार्गफल प्राप्त हुने गरी विपश्यना ध्यानै गर्छु भन्नेहरू छ भने चाहिँ उनीहरूले यो गरिराख्नु आवश्यक छैन। एकैचोटि विपश्यना ध्यान गर्ने। विपश्यना ध्यान गर्दा पनि सुरु सुरुमा अघि भने जस्तै यो अविभूतारमण विथिहरू, विभूतारमण विथिहरू यहाँ उत्पन्न भइराखेको हुन्छ। अनि यो विपश्यना ध्यान अभ्यास गर्नको लागि आरम्भण के हुनु पर्यो त भन्दाखेरि ध्यान अभ्यास गर्नको लागि अघि जस्तो पृथ्वी कसिन जस्तो आरम्भणहरू हुनु पर्यो, समथ आरम्भणहरू अशुभ पनि हुन सक्छ हैन। त्यस्तो समथ आरम्भणहरू लिएर यो लौकिक ध्यानहरू उत्पन्न हुन्छ। अब मार्गफलै लाभ गर्ने गरी विपश्यना ध्यान गर्ने भन्ने व्यक्तिले चाहिँ यो लौकिक यो प्रज्ञप्त आरम्भणहरू लिएर ध्यान गरेर हुँदैन। उसको लागि चाहिँ यो हाम्रो नामरूप स्कन्ध शरीरलाई नै हेर्नुपर्छ। उपादान स्कन्ध, पाँचवटा स्कन्ध। उपादान स्कन्ध भनेपछि त्यसमा लोकोत्तर धर्म पर्दैन, लौकिक धर्महरू, लौकिक नाम धर्म, रूप धर्महरू, संस्कार धर्महरू, त्यसलाई नै आरम्भण लिएर यहाँ ध्यान अभ्यास गर्नुपर्छ। अभ्यास गर्ने बेलामा सुरु सुरुमा विपश्यना अभ्यास गर्ने बेलामा अघि भने जस्तै सुरुमा त मन एकदम चञ्चल भइराखेको हुन्छ, आरम्भणहरू प्रष्टसँग देख्नै सक्दैन, अभिभूत आरम्भण विधिहरू भइरहेको हुन्छ। तर जति प्र्याक्टिस गर्दै गयो त्यति नै मन एकदम शान्त भएर आउने, स्थिर भएर आउने बेलामा बिस्तारै आफूले अभ्यास गरेको त्यो विषयवस्तुहरूलाई चाहिँ स्पष्टसँग देख्न सक्ने हुन्छ। विभूत आरम्भण विधिहरू उत्पन्न हुन्छ, विपश्यना ज्ञानहरू एकपछि अर्को उत्पन्न हुँदै जान्छ। जति जति त्यो विभूत आरम्भण विधिहरू झन्झन प्रष्ट हुँदै जान्छ, विपश्यना ज्ञानहरू पनि त्यहाँ उत्पन्न हुँदै जान्छ। विपश्यना ज्ञान उत्पन्न भएर परिपक्व भयो भने के उत्पन्न हुन्छ त भन्दाखेरि मार्ग ज्ञान उत्पन्न हुन्छ। मार्ग ज्ञान उत्पन्न हुने बित्तिकै फल ज्ञान उत्पन्न हुन्छ। यस्तो मार्ग ज्ञान उत्पन्न, अब सर्वप्रथम पृथकजनले यस्तो निर्वाण साक्षात्कार गर्न अभ्यास गरेको बेलामा उसको मार्ग विधि के हुन्छ त भन्दाखेरि यहाँ पनि मन्द बुद्धि भएको, तीक्ष्ण बुद्धि भएको अनुसार फरक हुन्छ। हामीले मन्द बुद्धि भएकोलाई हेरौँ, उसमा पनि भवङ्गहरू उत्पन्न भइराखेको हुन्छ, त्यो काटेर भवङ्ग चलन, भवङ्ग उपच्छेद उत्पन्न हुन्छ। त्यसपछि मनोद्वारा वचन अनि परिकम उपचार अनुलोम गोत्रभू भनेर चारवटा। यो परिकम उपचार अनुलोम गोत्रभू भनेको यहाँ पनि अघि भने जस्तै महाकुशल महाक्रिया ज्ञान सम्प्रयुक्त चित्त आठवटा मध्येबाट कुनै एउटा, त्यो आठवटा मध्येबाट कुनै एउटा यहाँ उत्पन्न हुन्छ। अनि त्यो यो गोत्रभू लिनेज भयो नि, अनि यो लिनेजले चाहिँ कसरी जोइन गरेको छ त भन्दाखेरि यहाँसम्म चाहिँ के हुन्छ त पृथकजन हुन्छ, यहाँसम्म पुरा पृथकजन भयो। यसले यो गोत्रभू चित्त सकिने बित्तिकै, उत्पन्न भएर विनाश हुने बित्तिकै के चित्त उत्पन्न हुन्छ? मार्ग चित्त। अब यो पृथकजनले मार्गफल प्राप्त गर्न अभ्यास गरेको हुनाले सर्वप्रथम उसले प्राप्त गर्ने मार्ग भनेको स्रोतापत्ति मार्ग चित्त भयो है। यो म भनेको स्रोतापत्ति मार्ग चित्त। यो स्रोतापत्ति मार्ग चित्त भनेको जम्मा एकचोटि उत्पन्न हुन्छ, दुईचोटि हुँदैन। यो स्रोतापत्ति मार्ग चित्त एकचोटि उत्पन्न हुने बित्तिकै, अब चित्तको आयु त 3वटा क्षण मात्र छ, उत्पाद स्थिति भङ्ग भनेर त्यो नाश हुने बित्तिकै स्रोतापत्ति फलचित्तहरू उत्पन्न हुन्छ। यो फ भनेको यहाँ स्रोतापत्ति फल नै हुनुपर्छ। यहाँ स्रोतापत्ति मार्ग यो चाहिँ सकृतागामी फलचित्त भनेर हुँदैन है। स्रोतापत्ति फलचित्त दुईचोटि उत्पन्न हुन्छ। यो दुईचोटि किन उत्पन्न भएको? मन्द बुद्धि भएको हुनाले। तीक्ष्ण बुद्धि भएको भए यो फलचित्तहरू तीनचोटिसम्म उत्पन्न हुन्छ। यो स्रोतापत्ति फलचित्त यसरी उत्पन्न हुने बित्तिकै के हुन्छ त? फेरि भवङ्ग अवतरण हुन्छ है। अनि यो व्यक्तिले स्रोतापन्न भइसक्यो, अब स्रोतापत्ति मार्गचित्त उत्पन्न भएको अवस्थामा त्यो पनि यो के भन्छ आर्य पुद्गल भइसक्यो। आर्य पुद्गल 8वटा छ भनेर छ नि सङ्घ गुणको आमा हामीले पढ्ने बेलामा आर्य पुद्गल 8 जना मध्येमा यो स्रोतापत्ति मार्ग चित्त उत्पन्न भइराखेको क्षणमा पनि त्यो व्यक्ति आर्य पुद्गल।
यो मार्गचित्त उत्पन्न भएर श्रोतापत्ति फलचित्त उत्पन्न हुने बेलामा पनि त्यो आर्य पुद्गल। अब श्रोतापत्ति फलचित्त उत्पन्न भयो भने त्यसलाई चाहिँ हामी श्रोतापन्न व्यक्ति भनेर भन्छ है। श्रोतापन्न व्यक्ति भनेको श्रोतापन्न भइसकेको व्यक्ति भयो। अब यो श्रोतापन्न भइसकेको यो व्यक्तिले अब म फेरि फेरि पनि यो आनन्दसँग बस्नु पर्यो, यो बाहिरको यो पञ्चकाम गुण आरमनहरूबाट अलग भएर ध्यानमा मग्न भएर बस्नु पर्यो भने उसले फल समापत्ति ध्यान गर्छ, फल समापत्तिमा बस्न खोज्छ। फल समापत्ति ध्यान गर्ने बेलामा चाहिँ उसमा यसरी वीथी चित्तहरू उत्पन्न हुन्छ। भवङ्ग चलन, भवङ्ग उपच्छेद हुन्छ, मनोद्वारा हुन्छ, अनि उसमा चाहिँ यो अनुलोमहरू उत्पन्न हुन्छ चारचोटि। त्यसपछि चाहिँ फल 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 भनेर श्रोतापत्ति फल चित्तहरू अनगिन्ती। अब यो फल समापत्तिमा बस्ने व्यक्ति पनि उसको आफ्नो अधिष्ठान अनुसार नि कति समयसम्म बस्ने, 5 मिनट बस्ने कि 8 घन्टा बस्ने कि 1 घन्टा बस्ने कि अथवा 7 दिनसम्म बस्ने कि म्याक्सिमम 7 दिनसम्म बस्ने कि, त्यो अनुसार चाहिँ फलचित्तहरू यहाँ अनगिन्ती उत्पन्न भएर त्यसपछि भवङ्ग बाटो हुन्छ, भवङ्ग अवतरण हुन्छ, यसरी उत्पन्न हुन्छ। अब यहाँ एउटा चाहिँ के छ भने यो ध्यान विधिमा है, ध्यान विधिमा चाहिँ यो चित्तहरू यहाँ जुन उत्पन्न भइराखेको छ उनीहरू सबैको आरमन चाहिँ एउटै छ। त्यो आरमन भनेको हामीले यहाँ कसिन, पृथ्वी कसिनलाई आरमनको रूपमा उदाहरणको लागि लिएको हुनाले यो सबै चित्तहरूको आरमन भनेकै पृथ्वी कसिन हुन्छ। तर मार्ग विधिमा चाहिँ आरमन फरक भइसक्यो है। यहाँ परिकम मनोद्वारावजन परिकम उपसार अनुलोम सम्म उनीहरूको आरमन चाहिँ के हुन्छ, संस्कार धर्महरू, लौकिक उपादान स्कन्ध धर्महरू हुन्छ यहाँसम्म उनीहरूको आरमन। यो गोत्रभू चित्त, यो गोत्रभू चित्त भनेको पनि कामावचर चित्त नै हो। यो महाकुशल महाक्रिया ज्ञान सम्प्रयुक्त मध्येबाट एउटा चित्त। तर यो चित्तले वास्तवमा कामावचर धर्महरूको आरमन भनेको लौकिक नै हुनुपर्ने, कामावचर नै हुन्छ प्राय। तर यो गोत्रभूले के गर्छ भन्दाखेरि निर्वाणलाई उसले सर्वप्रथम देखिसकेको हुन्छ। भनेपछि यो गोत्रभू चित्तको आरमन भनेको यहाँ निर्वाण आरमन भइसक्यो। असंस्कृत धर्म भन्छ निर्वाणलाई, होइन, निर्वाण आरमन भइसक्यो। अनि त्यसपछि के भयो त श्रोतापति मार्ग चित्त भयो। श्रोतापति मार्ग चित्तले पनि निर्वाणलाई आरमन गर्छ, फलचित्तहरूले पनि निर्वाण नै आरमन लिएको हुन्छ। प्राय गरेर हाम्रो यो चक्षुद्वारा विथिहरू हामीले अस्ति पढ्यौँ, श्रोतद्वारा विथि है, अहिले अस्ति विभूतारमण विथि भनेर पढ्यौँ, अहिले यहाँ ध्यान विथिहरू भनेर पढ्यौँ। उनीहरूमा एउटा विथिमा जति चित्तहरू छ, विथि चित्तहरू, उनीहरूको आरमन एउटा मात्रै हुन्छ। तर मार्ग विथिमा चाहिँ फरक छ। मार्ग विथिमा अगाडिको चाहिँ काम यो उपादान स्कन्ध आरमनहरू भयो, पछाडिको चाहिँ निर्वाण आरमन गर्नेहरू भयो, निर्वाणलाई चाहिँ आरमनको रूपमा लिने भयो। भनेपछि एउटै विथि चित्तमा चाहिँ आरमन फरक भएको छ। प्राय गरेर अरूहरूमा भए एउटा विथि चित्तमा जति विथि चित्तहरू छ उनीहरूको आरमन एउटै हुन्छ, तर यहाँ चाहिँ फरक फरक छ है। अब यहाँ श्रोतापन्न हामीले यो लिएकोले श्रोतापन्न भइसक्यो। अब श्रोतापन्न भइसकेको मान्छेलाई फेरि पुगेन, माथि चढ्नु पर्यो, माथिको मार्ग फल ज्ञानहरू लाभ गर्नु पर्यो भने उसले फेरि विपश्यना भावना गर्नुपर्छ। एकैचोटि सुई सुई जाँदैन, विपश्यना भावनाहरू गर्नुपर्छ। अनि विपश्यना भावना गर्दै गएर फेरि यो मार्गविथि मार्गचित्त उत्पन्न हुने बेलामा मार्गविथि हुन्छ। अनि त्यो मार्गविथि उत्पन्न हुँदाखेरि यसरी नै मनोद्वारा आयोजन परिक्रम उपचार अनुलोम हुन्छ। अनि यो गोत्रभूलाई चाहिँ त्यो अवस्थामा वोदान भन्ने नाम दिन्छ गोत्रभूको ठाउँमा है। वोदान नाम दिएर फेरि मार्गचित्त उत्पन्न हुन्छ। अब श्रोतापन्न भइसकेको व्यक्ति भएपछि यो मार्गचित्त भनेको सकृदागामी मार्ग हुन्छ। जम्प गरेर माथि जान मिल्दैन। यहाँ श्रोतापन्न भएको व्यक्तिले एकैचोटि म अनागामी मार्ग फल प्राप्त गर्छु भनेर यो मार्गचित्त अनागामी मार्ग फल अनागामी फल हुँदैन। स्कुलमा भए त अलि तीक्ष्ण बुद्धि भएको ब्रिलियन्ट स्टुडेन्ट्सहरूलाई त त्यो क्लास माथि पुर्याइदिन्छ नि, 4 क्लासको लागि एकैचोटि 6-7 क्लाससम्म पुर्याइदिन्छ है। तर यहाँ हाम्रो यो ध्यान विथि मार्ग विथिहरूमा त्यसरी जम्प गर्न मिल्दैन। क्रमबद्ध रूपमा एउटा एकपछि अर्को लाभ गर्दै जानुपर्छ। प्रथम ध्यान लाभ गरेको व्यक्तिले एकैचोटि म पञ्चम ध्यान लाभ गर्न मेहनत गर्छु भनेर एकैचोटि पञ्चम ध्यान हुँदैन। त्यहाँ द्वितीय ध्यान गर्नुपर्छ, तृतीय ध्यान, चतुर्थ ध्यान, त्यसपछि मात्र पञ्चम ध्यान पुग्छ। मार्ग पनि यस्तै, श्रोतापत्ति, सकृदागामी, अनागामी, अर्हत भनेर यसरी क्रमबद्ध रूपमा माथि गएको हुनुपर्छ।
अनि सोतापत्ति सकृदागामी भयो, अनि सकृदागामी फलचित्तहरू, अनागामी भए यो अनागामी मार्गचित्त, अनागामी फलचित्त, अनि अर्हत मार्ग अर्हत फलचित्तहरू। अब हामीले यो जातक कथाहरू सुन्दाखेरि बोधिसत्वहरू हैन, बोधिसत्वले चाहिँ यो सुमेध ऋषि भएको अवस्थादेखि नै अर्हत मार्गफल प्राप्त गर्न सक्ने क्षमता थियो नि बोधिसत्वको हैन। तर पनि बुद्ध बन्ने भन्ने जुन इच्छाले चाहिँ पारमिता संस्कार धर्महरू पुरा गरेको हो। अनि बोधिसत्व भएको बेलामा पनि यसरी नै ध्यान गर्दाखेरि बोधिसत्वहरू कहाँसम्म पुग्नुहुन्छ त भन्दाखेरि अनुलोमसम्म पुग्नुहुन्छ। यो अनुलोमसम्म पुगेर यो गोत्रभू उत्पन्न हुँदैन। गोत्रभू उत्पन्न भएर हुने बित्तिकै त श्रोतापत्ति मार्गचित्त उत्पन्न हुने नै भयो। त्यो भएपछि चाहिँ बुद्ध हुने लक्ष्य चाहिँ पुरा हुँदैन। त्यसकारण बोधिसत्वहरूले बोधिसत्व भएको बेलामा पारमिता संस्कार धर्म पुरा नहुन्जेलसम्म जतिसुकै ध्यान विपश्यना ध्यानहरू अभ्यास गरे पनि कहाँसम्म पुग्छ भन्दाखेरि यो अनुलोमसम्म पुग्छ है, अनुलोम ज्ञानसम्म पुग्छ। यहाँभन्दा अगाडि चाहिँ जाँदैन। यो ध्यान विधि र मार्ग विधि भयो। अब यो ध्यान विधि मार्ग विधिमा हामीले के पढ्यौँ त, यो चाहिँ अगाडिको यो चाहिँ कामावचर ज्ञान सम्पयुक्त 8वटा भयो महाकुशल महाक्रिया मध्येबाट, पछाडिको चाहिँ अर्पणा जवन भनेर भनिन्छ है यो, किनभने यो चाहिँ रूपावचर चित्त अरूपावचर चित्त, यहाँ भए मार्ग चित्तहरू फल चित्तहरू भयो। यसलाई चाहिँ अर्पणा जवन चित्तहरू भन्छ। यो रूपावचर चित्त भनेको पनि रूपावचर कुशल र रूपावचर क्रिया, अरूपावचर कुशल अरूपावचर क्रिया चित्तहरू तपाईहरुले पढिसक्नु भइसक्यो अघिल्लो हप्तामा। यो चित्तहरू भयो, यसलाई चाहिँ अर्पणा जवन चित्त भनेर भनिन्छ। अब यो अर्पणा जवन चित्त अहिले त मोटामोटी एकमुष्ट रूपमा भनेको छ नि 8वटा मध्येबाट, यहाँ भए त अर्पणा जवन चित्त 26वटा छ, त्यो 26वटा मध्येबाट एउटा एउटा हुन्छ। भनेपछि कुन चाहिँ यो काम जवन चित्तको पछाडि कुन चाहिँ अर्पणा जवन चित्त उत्पन्न हुन्छ त है, हामीले त मोटामोटी रूपमा मात्र भनिराखेका छौँ। अब यो कुरालाई चाहिँ तलको पालीहरूले यहाँ भनिराखेको छ। यसमा चाहिँ पाली म सरर पढेर ल्याउँछु। तथा सोमनस सहगत जवनानन्तरं अपनापि सोमनस सहगताव पातिकङ्क्षितब्बा उपेक्षा सहगत जवनानन्तरं उपेक्षा सहगताव। यो अर्पणा जवन वारमा यो सोमनस सहगत जवनानन्तरं भनेको अघि भनेको यो अगाडिको जवन कामावचर कुशल कामावचर क्रिया ज्ञान सम्पयुक्त है, त्यो जवनलाई सोमनस। यदि त्यसमा तपाईहरुले यसो चित्तकाण्डलाई सम्झेर हेर्नुभयो भने ज्ञान सम्प्रयुक्त चित्तमा पनि वेदनाको हिसाबले दुईटा वेदनाहरू छ, एउटा सोमनस सहगत छ, एउटा उपेक्षा सहगत छ है। एउटा सोमनस वेदनाले सम्प्रयुक्त भएको, अर्को चाहिँ उपेक्षा वेदनाले सम्प्रयुक्त भएको। भनेपछि यदि यो चित्तहरू सोमनस वेदनाले सम्प्रयुक्त भएको चित्त भयो भने पछाडिको ध्यान चित्त, अपना जवन चित्त, यहाँ मार्ग चित्त, यिनीहरू पनि के हुनुपर्छ त भन्दाखेरि सोमनस वेदना नै हुनुपर्छ अरे। भनेपछि वेदना मिल्नु पर्यो भन्ने अर्थ हुन्छ। यदि यो चाहिँ उपेक्षा सहगत उपेक्षा वेदनाले सम्प्रयुक्त भएको यो ज्ञान सम्प्रयुक्त महाकुशल महाक्रिया चित्तहरू भयो भने यो पछाडिको अर्पणा जवन भन्ने ध्यान चित्त मार्गफल चित्तहरू पनि के हुनु पर्यो त उपेक्षा वेदना नै हुनु पर्यो अरे। यो पालीले यो भन्न खोजेको है। अनि तलको पालीले के भनेको छ फेरि, तथापि त्यसमा पनि रे, तथापि त्यसमा पनि त्यो यस्तो सोमनस भए पछाडि पनि सोमनस, उपेक्षा भए पछाडिको पनि उपेक्षा, त्यसमा पनि के हुन्छ त भन्दाखेरि कुशल जवनानन्तरं कुशल जवनञ्चैव हेठिमञ्च फलटय मपेति क्रिया जवनानन्तरं क्रिय जवनं अर्हत फलञ्चाति। भनेपछि त्यो वेदना समान त हुनु पर्यो, त्यो समान वेदना भएकोमा पनि हामीसँग त त्यो महाकुशल महाक्रियाबाट छ नि। भनेपछि यदि अगाडिको जवन चित्त जुन परिकम उपचार अनुलोम गोत्रभू भन्ने त्यो जवन चित्त चाहिँ महाकुशल ज्ञान सम्प्रयुक्त चित्त छ भने पछाडिको जुन ध्यान चित्त मार्गफल चित्त भन्ने अर्पणा जवन छ त्यो पनि के हुनु पर्यो, कुशल जवन नै हुनु पर्यो। साथसाथै त्यसको पछाडि कि त हेठिमञ्च फलटय भनेको तलको फलचित्तहरू तीनवटा। अब तलको फलचित्तहरू तीनवटा भनेको के हो त भन्दाखेरि लोकोत्तर चित्त चाहिँ तपाईहरुले पढ्नु भएको छैन। लोकोत्तर चित्तमा मार्ग चित्त 4वटा, फल चित्त 4वटा छ संक्षिप्तमा है। त्यो संक्षिप्तमा चार चारवटा छ। विस्तृतमा भन्ने हो भने मार्ग चित्त 20वटा हुन्छ, फल चित्त 20वटा हुन्छ। अब विस्तृतमा कसरी 20वटा भएको 4वटाबाट एकैचोटि भन्दाखेरि त्यो आर्य पुद्गल भइसकेको है, स्रोतापन्न सकृदागामी भइसकेको व्यक्तिहरूले फेरि यो अघि भनेको ध्यानहरू लाभ गर्ने इच्छाले ध्यान प्राप्त गर्यो भने उनीहरूले पनि त प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानसम्म लाभ गर्न सक्छ। आर्य पुद्गल भइसकेको व्यक्तिहरूले पञ्चम ध्यानसम्म लाभ गर्न सक्छ। अब भनेपछि एक एकजनाले पाँच पाँचवटा ध्यानहरू लाभ गर्न सक्ने भएको हुनाले 4वटा मार्ग चित्तलाई 5वटा ध्यानले गुणन गर्दाखेरि 20वटा हुन जान्छ है। फल चित्तहरू पनि त्यस्तै, श्रोतापत्ति फल, सकृदागामी फल प्राप्त गरिसकेको व्यक्तिहरूले फेरि हामी पनि यो रूपावचर अरूपावचर यो जुन ध्यानहरू छ नि, प्रथम ध्यान, द्वितीय ध्यान इत्यादि लाभ गर्ने भनेर अभ्यास गर्यो भने उनीहरूले पनि फेरि त्यो ध्यान चित्तहरू लाभ गर्न सक्छ। भनेपछि त्यहाँ फल चित्तहरू कतिवटा हुने भयो त? 20वटा हुने भयो। त्यसकारण 4वटा मार्ग चित्त, 4वटा फल चित्तलाई विस्तृत रूपमा चाहिँ 20-20वटा भन्नुपर्छ। अब त्यसमा पनि श्रोतापत्ति, सकृदागामी, अनागामी, अर्हत भन्यो भने सबभन्दा राम्रो उत्तम भनेको अर्हत फल भयो हैन। अर्हत फल भन्दा तल भनेको अनागामी, त्यसपछि तल भनेको सकृदागामी, अनि तल भनेको श्रोतापन्न हुन्छ नि। यहाँ चाहिँ हेठी मञ्च फलतय भनेको तलको भनेपछि तलको 3वटा भनेपछि अरहत मार्ग, अरहत फल चित्त भन्दा तलको भनेको अनागामी फल, श्रोतापत्ति, त्यो फललाई भनेको, त्यो फल चित्तहरू उत्पन्न हुन्छ है।
अनागामी, सकृदागामी, श्रोतापन्न।
अनि क्रिया जवनानन्तरं अघि भनेको परिकम्म उपचार अनुलोम गोत्रभू भनेको यो क्रिया चित्त, क्रिया जवन चित्त भयो भने क्रिया जवन चित्त भनेको कसमा, कुन व्यक्तिमा उत्पन्न हुन्छ?
अरहन्तमा।
अरहन्तमा है। अरहन्त व्यक्तिहरूमा यो क्रिया जवन उत्पन्न हुन्छ। उनीहरूमा भए त्यसको पछाडिको जुन चित्त के हुनु पर्यो त? क्रिया जवन है हुनुपर्छ अरे है, यो भन्न खोजेको। अनि त्यही कुरालाई यहाँ के गरिराखेको छ भने गाथामा पनि राखेको छ। अघि माथि भनेर आएको कुरालाई संक्षिप्तमा यहाँ गाथाले के भनेको छ? द्वात्रिंश सुख पुण्यम्मा द्वादशापेक्षका परं सुखित क्रियतो अट्ठ छ सम्भवन्ति उपेक्षका। अब हामीलाई यहाँ उसले यो दुईटा पालीले कुन चित्तको पछाडि कुन चित्त उत्पन्न हुन्छ भन्ने कुरा मोटामोटी संक्षिप्त रूपमा भनिसक्यो। यसलाई चाहिँ हामीले चित्तकाण्डमा फर्केर गएर त्यहाँबाट निकाल्न सक्नुपर्छ। कुन चित्त रे, यो अगाडिको कुशल चित्त भनेको कुन चाहिँ हो, पछाडिको कुशल चित्त भनेको कुन चाहिँ हो भनेर त्यहाँबाट निकाल्न सक्नुपर्छ हामीले। त्यो निकालेर कतिवटा भन्ने त्यहाँ आउँछ, त्यसलाई चाहिँ यो गाथामा देखाइराखेको। मैले तल त्यहाँ टेबल बनाइराखेको छ। पहिला गाथा हेरौँ। माथिको दुईटा प्याराग्राफलाई यहाँ सङ्ग्रह गाथा भनिराखेको छ। सुख पुण्यमा भनेको सौमनस्य, सोमनस नै सजिलो छ है हामीलाई उच्चारण गर्न। सोमनस सहगत महाकुशल ज्ञान सम्प्रयुक्त जवन चित्त भनेको जम्मा दुईटा छ है। सोमनस सहगत ज्ञान सम्प्रयुक्त असंखारिकमेकं ससंखारिकमेकं भनेर पढ्नुभयो होला। त्यो दुईवटाको पछाडि चाहिँ अर्पणा जवन चित्तहरू रूपावचर, अरूपावचर, लोकोत्तरबाट अर्पणा जवन चित्तहरू कतिवटा उत्पन्न हुन्छ भन्दाखेरि 32वटा अरे है। यदि अगाडिको जुन परिकम्म उपचार चारवटा चित्तहरू उपेक्षा सहगत महाकुशल ज्ञान सम्प्रयुक्त दुईवटा मध्येबाट भयो भने पछाडिको अर्पणा चाहिँ 12वटा हुन्छ अरे। यो दुईटा पालीलाई उ गरेको। अनि त्यस्तै परिकम्म उपचार इत्यादि चित्तहरू सोमनस सहगत महाक्रिया ज्ञान सम्प्रयुक्त दुईटा भयो भने पछाडिको पनि के हुन्छ त? आठवटा अर्पणा जवन चित्तहरू उत्पन्न हुन्छ। उपेक्षा सहगत भए पछाडि चाहिँ छवटा मात्र उत्पन्न हुन्छ। अब यो आठवटा भनेको कुन कुन चित्त हो, छवटा भनेको कुन चित्त हो, यहाँ 32वटा भनेको छ, 12वटा भनेको छ, यिनीहरू कुन कुन चित्त हो भनेर चाहिँ तल म टेबलमा देखाइदिउँला। अनि यो चाहिँ के भनेको छ भन्दाखेरि पुथुजनान सेक्खानं काम पुण्य तिहेतुतो तिहेतु काम क्रियतो वीतरागानमप्पन्ना अयमेत्थ मनोद्वारे वीथि चित्त पवत्ति नयो। हैन? पृथकजन र शैक्ष्य पृथकजन भनेको त थाहा छ, शैक्ष भनेको चाहिँ अरहन्त भइ नसकेको व्यक्ति भनेपछि श्रोतापन्न व्यक्ति, सकृदागामी भइसकेको व्यक्ति, अनागामी भइसकेको व्यक्तिलाई सेख भनेर भन्छ। सेखलाई यहाँ चाहिँ शैक्ष भनेर अनुवाद गरिराखेको छ है पाली भाषामा। सेख, सेख भनेको किन भनेको भन्दाखेरि हामी चाहिँ के भन्छ, सिकारु भन्छ नि, सिकिराखेको व्यक्ति है। सिकिराखेको, सिकिराखेको भन्नाले यहाँ आचरण गरिरहेको, आचरण गर्ने काम सकेको छैन, काम तमाम भइसकेको छैन। अरहन्त व्यक्ति भए सबै क्लेशलाई नाश गरिसकेको हुनाले जति जुन गर्नुपर्ने काम हो त्यो काम चाहिँ सिद्धिसक्यो, तमाम भइसक्यो। अब यो सेख भनेको चाहिँ त्यस्तो काम तमाम भइसकेको छैन, आचरण गर्दै गरेको व्यक्ति। श्रोतापन्न हुने व्यक्तिकै एकैचोटि सबै क्लेश धर्म निर्मूल भएको होइन नि, उसले त सकाय दिट्ठि विचिकित्सा मात्रै निर्मूल गरेको छ, बाँकी क्लेशहरू त बाँकी छ, काम तमाम भइसकेको छैन। सकृदागामीमा पनि त्यस्तै छ, अनागामीमा पनि त्यस्तै छ। त्यसकारण यो तीनजनालाई के भन्छ त? शैक्ष पुद्गल भनेर भन्छ। काम सिद्धि नसकेको अथवा आचरण गर्ने काम बाँकी रहेको व्यक्ति, आचरण गर्दै गरेको व्यक्ति भन्ने अर्थ हुन्छ यो शैक्ष पुद्गल है। त्यसकारण अरहन्तलाई भए चाहिँ असेख भनेर भन्छ पाली भाषामा। सेख र असेख, असेख व्यक्ति भनेको अरहन्त व्यक्तिलाई भनेको। यो पृथकजन व्यक्ति र यस्तो शैक्ष पुद्गल भनेको श्रोतापन्न, सकृदागामी, अनागामी तीनजना व्यक्ति, उनीहरूको कामकुशल चारवटाको पछाडि रे, त्रिहेतुक कामकुशल चारवटा भनेपछि ज्ञान सम्प्रयुक्त महाकुशल चारवटालाई भनेको है। यहाँ त्रिहेतुक भनेको छ, त्रिहेतुक, त्रि भनेको तीनवटा भयो, हेतु भनेको हेतु कारण भयो, क भनेको भएको व्यक्ति भन्ने हुन्छ। अथवा यो तीनवटा हेतु भनेको के हो त? त्यो थाहा छ होला नि है, अस्ति पढिसक्यो। अलोभ, अद्वेष,
अलोभ, अद्वेष, अमोह।
अमोह भनेको प्रज्ञालाई भनेको, ज्ञानलाई भनेको है। अलोभ, अद्वेष र अमोह अथवा ज्ञान, यो तीनवटा हेतु भएको भनेपछि त ज्ञान सम्प्रयुक्त चित्त भयो नि त्यो है। ज्ञान विप्रयुक्त भए अलोभ र अद्वेष दुईवटा मात्रै हेतु हुन्छ। त्यो महाकुशल चित्त आठवटामा ज्ञान विप्रयुक्त चित्त चारवटा छ, त्यो भनेको अलोभ र अद्वेष मात्र भएको भयो, दुईवटा मात्र हेतु भएको। अनि ज्ञान सम्प्रयुक्त भयो भने तीनैवटा हेतु भएको भनेपछि महाकुशलमा ज्ञान सम्प्रयुक्त चारवटा छ, त्यसलाई नै यहाँ त्रिहेतुक कामकुशल चारवटा भनेको। त्यसको पछाडि चाहिँ अर्पणा जवन चित्त कतिवटासम्म उत्पन्न हुन्छ त? 44वटा अरे। यो चाहिँ सबै जोडेर देखाएको, यो छुट्याएर देखाएको होइन है। त्यसै अरहन्त व्यक्तिहरू, अरहन्त व्यक्ति भनेपछि त कुशल चित्त उत्पन्न हुँदैन, के हुन्छ? काम क्रिया चित्त भनेर उत्पन्न हुन्छ, सरी क्रिया चित्तहरू उत्पन्न हुन्छ। यहाँ चाहिँ हाम्रो के महाक्रिया चित्त, त्यसलाई त्रिहेतुक काम क्रिया चित्त भनेको छ है। यो महाक्रिया चित्त चारवटाको पछाडि चाहिँ कतिवटा अर्पणा जवन चित्त उत्पन्न हुन सक्छ त भन्दाखेरि 44वटा अरे। यो भनेको कहाँबाट आएको भन्दाखेरि यो तीनवटा पाली छ, यो गाथा, दुईटा पाली यो गाथा छ, त्यहाँबाट निकालेको कुराहरू भयो है। अयमेत्थ मनोद्वारे वीथि चित्त पवत्ति नयो। अहिले यो जुन बताइ आएको कुराहरू छ यो चाहिँ मनोद्वारमा वीथि चित्त उत्पन्न हुने तरिका भयो रे, उत्पत्ति हुने विधि भयो रे। अब यसलाई चाहिँ अघिको जुन यो सोमनस सहगतको जवनको पछाडि सोमनस सहगत अर्पणा जवन उत्पन्न हुन्छ भन्ने कुराहरू छ, त्यसलाई चाहिँ यहाँ मैले यहाँ टेबल बनाइराखेको छ है। हामीले कहाँनिरकोलाई यहाँ हेर्नु पर्यो भन्दाखेरि ध्यान विथि भनौँ अथवा मार्ग विथि, यसमा चाहिँ यो परिकम्म उपचार अनुलोम गोत्रभू है, यो चारवटा भनेको के हो त? काम जवन चित्त। परिकम्म उपचार अनुलोम गोत्रभूलाई के भन्छ? काम जवन चित्त। यो छ भन्ने छ नि, यो ध्यान भयो, तल भयो के छ? मार्ग र फल छ है। यसलाई चाहिँ के भन्छ? अर्पणा जवन चित्त भन्छ। अब हामीले यहाँ अघिको पालीले यो चाहिँ कुशल भए यो चाहिँ के हुनुपर्छ? कुशल नै हुनुपर्छ। यदि यो गोत्रभूसम्मको चित्तहरू क्रिया चित्त भए, यो चारवटा क्रिया चित्त चाहिँ क्रिया चित्त भए यो ध्यान चित्त पनि क्रिया नै हुनुपर्छ भनेर माथिको पालीले भनेको छ है। त्यसमा पनि फेरि के छ? यो अगाडिको चित्तहरू सोमनस वेदना भएको चित्त भयो भने यो ध्यान चित्त पनि सोमनस वेदना भएकै हुनु पर्यो। यो चारवटा चित्त चाहिँ उपेक्षा वेदना भएको चित्त भए यो ध्यान चित्त पनि उपेक्षा वेदना नै हुनु पर्यो। अथवा यहाँ पनि त्यस्तै हो, मग्गविथिमा पनि त्यही तरिकाले हुन्छ है। अब यसलाई चाहिँ कसरी लिने त? अघि बातिन्छ 32वटा भनेको छ, 12वटा भनेको छ, 8वटा अनि 6वटा भनेको छ। यो के भनेको त भन्ने कुरालाई व्यक्ति, यो व्यक्ति, यो चित्त, यो काम, यो चाहिँ के छ? कुशल चित्त, महाकुशल। यहाँ पनि के छ? महाकुशल चित्त छ है। महाकुशल, महाकुशलमा ज्ञान सम्प्रयुक्त दुवै छ। ज्ञान सम्प्रयुक्त 4वटा छ हैन महाकुशलमा। त्यो ज्ञान सम्प्रयुक्त 4वटामा पनि 2वटा सोमनस वेदना भएको चित्त भयो, 2वटा चाहिँ उपेक्षा वेदना भएको चित्त भयो।
उपेक्षा
आँखामा आएछ होला नि है त्यो चित्तकाण्डको। यो चित्त चाहिँ कुन कुन व्यक्तिमा उत्पन्न भएको चित्त लिनु पर्यो? पृथकजन, पुथुजन भनेको पृथकजन भयो। अनि शैक्ष, शैक्ष भनेको श्रोतापन्न, सकृदागामी, अनागामी है।
सकदागामी अनागामी।
यो व्यक्तिमा अब छुट्याएको यहाँ यो परिकम्म उपचार अनुलोम गोत्रभू चाहिँ सोमनस वेदना भएको महाकुशल चित्त भयो भने है, सोमनस वेदना ज्ञान सम्प्रयुक्त महाकुशल चित्त भयो भने उसको पछाडि आउने अर्पणा जौन चित्त, झान चित्त अथवा मार्ग चित्त, त्यसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि सोमनस नै हुनुपर्छ अरे है। त्यो अर्पणा जौन चित्त कुन कुन सोमनस अर्पणा जौन चित्त? अब अर्पणा जौन चित्त सम्झनु भएको छ? अर्पणा जौन चित्त भनेको कुन कुन चित्त हो? बिर्सनु भयो?
छैन गुरुमा। महाकुशल रूपावचर अरूपावचर।
जवन पनि छ, फेरि त्यो पनि ख्याल गर्नुपर्छ है। जवन भनेको छ नि हैन, जवन भनेपछि के हुन्छ त?
यो महगत लोकोत्तर जवन चित्त 26 अनि
त्यसलाई नै भनेको अर्पणा जवन भनेको। महगत भनेको के हुनु पर्यो?
रूपावचर अरूपावचर कुशल क्रिया।
के हुन्छ भने रूपावचरमा कतिवटा छ? रूपावचर कु है, अनि एउटा क्रि, कतिवटा छ? कु कतिवटा? 5वटा, 5 है।
पाँचवटा।
अरूपावचर कति छ?
चार चार।
कु र क्रिया चाहिँ 4 4वटा हुन्छ है। अनि पछि मार्ग, मार्ग कतिवटा छ?
चारवटा।
मार्ग चित्त भनेको कुशल चित्त नि हैन। फल चित्त भनेको के हो? विपाक चित्त। यो पनि कतिवटा हुन्छ?
चार।
4वटा। भनेपछि कतिवटा भयो?
26 वटा।
यो सबै जोड्यो भने 5 5 10, 4 4 8 भनेपछि कतिवटा भयो?
8 16।
18, 18 22 26वटा। यो 26वटा हुन्छ है। अनि अघिको जुन परिकम्म भनेको छ, उपचार भनेको छ, अनि के छ? अनुलोम छ, गोत्रभू।
अनुलोम गोत्र।
यो गोत्रभू भनेको महाकुशल थिए हैन। महाकुशलबाट ज्ञान सम्पयुक्त, ज्ञान सम्पयुक्त कतिवटा हुन्छ?
सम्प्रयुक्त। चारवटा।
त्यसमा फेरि सोमनस चाहिन्छ हामीलाई है।
सोमनस दुईटा।
सोमनस दुईवटा भयो भने पछाडिको योबाट के लिनु पर्यो? सबै सोमनस सोमनस लिनु पर्यो है। अब मैले यहाँ 4वटा लेखे पनि विस्तृत रूपमा कतिवटा छ रे यो? 20वटा।
20वटा।
अब हामीले यहाँ विस्तृत रूपमा लिनुपर्छ अघिको सङ्ख्यामा है। विस्तृत रूपमा लिने हो भने अरूपावचर चित्त भनेको सबै के वेदना हुन्छ त?
उपेक्षा।
उपेक्षा वेदना हुन्छ है। यो सोमनस, यसमा चाहिँ के छ? सोमनस कतिवटा छ?
चारवटा।
सोमनस 4वटा छ अनि उपेक्षा एउटा छ है।
एउटा उपेक्षा एउटा।
यो 5 5 भनेको 4वटा र एउटा एउटा। त्यो भनेपछि अब यसमा पनि त त्यो छुट्याउनु पर्यो नि। 20वटामा सोमनस कतिवटा हुन्छ त? विचार गर्नु त।
सबै उपेक्षा होइन गुरुमा?
यो त ध्यानको हिसाबले यो 20वटा भएको नि हैन। ध्यानको हिसाबले 20वटा भएपछि त्यसमा प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान हुन्छ नि हैन। एउटा एउटा ध्यान चित्त कतिवटा हुन्छ होला यहाँ?
यो
प्रथम ध्यान पनि 4वटा हुनु पर्यो नि यहाँ हैन।
4 इन्टु 4 16 हुन्छ।
श्रोतापन्नको एउटा, सकृदागामी एउटा भनेपछि सोमनस चित्त कतिवटा हुनु पर्यो?
16वटा।
16वटा हुन्छ। उपेक्षा चित्त कतिवटा हुन्छ?
चारवटा।
4वटा हुन्छ। त्यहाँ पनि सोमनस 16वटा, उपेक्षा कति भयो?
चारवटा।
4वटा। भनेपछि यहाँ हामीलाई कुशल पनि चाहिन्छ, सोमनस पनि चाहिन्छ है, त्यो हेर्नु पर्यो। भनेपछि त्यसको पछाडि के हुन्छ रे? कुशल नै हुन्छ भनेको छ हैन। सोमनस भए सोमनस नै हुन्छ भनेको छ। सोमनस कुशलहरू लिनु पर्यो पहिला। सोमनस कुशल यहाँबाट लिँदा कतिवटा भयो?
चारवटा।
सोमनस कुशल यहाँबाट चारवटा भयो।
चारवटा।
अनि ए सोमनस कुशल छुट्याइसक्यो र त्यहाँ छुट्याइसक्यो। अनि के कतिवटा लिनु पर्यो?
मार्ग कुशल 16, फल
मार्ग कुशल
16।
16।
फल कुशल 16।
अनि अर्को के लिनु पर्यो? तलको फलचित्तहरू तीनवटा भनेको छ नि, हैन? तलको फलचित्तहरू तीनवटा भनेपछि फलचित्त जम्मा कतिवटा छ हामीसँग? चारवटा छ। चारवटा फलचित्तलाई विस्तृत रूपमा विभाजन गर्दा कतिवटा भएको?
चारवटा।
20वटा भयो है।
20वटा।
अब त्यसमा तलको फलचित्त तीनवटा लिनु पर्यो भने के लिनु पर्यो त?
सोमनस लिनु पर्यो।
सोमनस लिनु पर्यो हैन?
सोमनस
सोमनस लिनुपछि सोतापट्टि, सकृदागामी, अनागामीमा लिनु पर्यो भनेपछि कतिवटा हुन्छ?
12।
12वटा छ है। 12वटा छ कि छैन विचार गर्नुहोस् त। सोमनस मार्ग चित्त 16वटा भएपछि जस्तै सोमनस फलचित्त पनि त कतिवटा हुनु पर्यो?
16।
16वटा नै हुनु पर्यो नि हैन?
16 नै हुनु पर्यो।
16 हुनु पर्यो, तर हामीलाई तलको मात्र चाहिएको छ नि। तलको मात्र चाहिएको भनेपछि
सोतापति, सकृदागामी, अनागामी।
सरी तलको मात्रै चाहिएको भनेपछि 12वटा चाहियो हो। कतिवटा भयो?
42, 32।
32, 32वटा भयो हैन? यो अघिको पालीले भनेको त्यो यो परिक्रम उपचार अनुलोम यहाँ भयो भने यहाँ चाहिँ के हुन्छ? झान चित्त पनि हुन सक्छ अथवा मार्ग चित्तहरू त्यो पनि हुन सक्छ।
मार्ग
यसमा चाहिँ यो अर्पणा जौन भन्छ यसलाई। अर्पणा जौन चित्तहरू के हुनु पर्यो त? सोमनस ज्ञान सम्प्रयुक्त महाकुशल भए महाकुशलमा नै हेर्नु पर्यो, सोमनस भए सोमनसमा हेर्नु पर्यो। हेर्दाखेरि यहाँबाट चारवटा आउँछ, यो मार्गबाट 16वटा आउँछ, हेठी मञ्च फलटय तलको फलचित्तहरू भनेपछि 12वटा भनेपछि 32वटा भयो। अनि यहाँ अर्को के छ? उपेक्षा लिनु पर्यो, ज्ञान सम्प्रयुक्त नै भयो। अब चाहिँ के हुन्छ? उपेक्षा वेदना कतिवटा हुन्छ? ज्ञान सम्प्रयुक्त महाकुशलमा उपेक्षा वेदना त दुईवटा छ, त्यसको पछाडि चाहिँ के हुनु पर्यो? उपेक्षा नै हुनु पर्यो, कुशल नै हुनु पर्यो।
उपेक्षा
यहाँ क्रिया लिन मिल्छ?
मिल्दैन।
मिल्दैन है। भनेपछि उपेक्षा कतिवटा छ त? एउटा मात्रै छ।
एउटा छ, एउटा अरूपावचरबाट।
रूपावचरबाट के छ? एउटा, हैन? अनि मार्गबाट कतिवटा छ? चारवटा छ, हैन? तलको फल
अरूपावचरबाट चारवटा छ नि।
ए अरूपावचर चारवटा पनि भएको छ, हो बिर्सेको मैले। अरूपावचर पनि चारवटा भएको छ है, यो चारवटा भयो। मार्ग पनि कतिवटा हुने भयो?
चारवटा।
चारवटा हुने भयो। अनि हेठी मञ्च फलटय तलको फलचित्तमा उपेक्षाहरू कतिवटा हुने भयो?
3।
तीनवटा मात्रै हुने भयो। भनेपछि कतिवटा भयो?
7, 12।
12वटा। अघि 12वटा भनेको थियो है। अनि त्यस्तै यहाँ अगाडिको परिक्रम उपचारहरू महाक्रिया भयो भने त्यसमा पनि ज्ञान सम्प्रयुक्त सोमनस, म सो मात्र लेखिदिन्छु, सोमनस भयो भने कतिवटा छ त्यो चित्त? दुईवटा।
दुईवटा।
त्यसको पछाडि अब सोमनस नै लिनु पर्यो, के लिनु पर्यो? क्रिया लिनु पर्यो।
क्रिया।
भनेपछि अब यो क्रियाबाट लिनु पर्यो हैन। यो क्रियाबाट लिँदा सोमनस भएकोले त्यहाँ पनि क्रिया सोमनस कतिवटा छ?
चारवटा।
चारवटा छ। अरूपावचरमा छैन। मार्गमा सोमनस कतिवटा छ?
छैन। 16।
ए सोमनस होइन,
क्रिया।
हो सोमनस हो, महाक्रियालाई लिएको है। महाक्रियालाई लिँदा सोमनस नै चाहियो हामीलाई। सोमनस भनेपछि अरूपावचरमा छैन, यता के छ? त्यो पालि फेरि दोहोऱ्याउनु पर्यो।
मार्ग कुशल।
महाक्रियामा चाहिँ अर्कै पालि छ, यहाँ अघिको पालि म फेरि देखाउँछु। क्रिया जवनको पछाडि क्रिया जवन नै हुनुपर्छ। महाक्रियामा के लिनु पर्यो त भन्दाखेरि महासोमनस महाक्रिया र उपेक्षा महाक्रिया लिनु पर्यो हैन। सोमनस महाक्रिया उपेक्षा महाक्रिया लिने बेलामा क्रिया जवनको पछाडि क्रिया जवन र अर्हत चित्त हुन्छ भन्ने छ नि, यो यसमा हेर्नु पर्यो।
क्रिया जवनानन्तरं क्रिया जवनं अर्हत फलं चाति हो। अगाडिको परिक्रम उपचार अनुलोम गोत्रभूहरू क्रिया जवन भए पछाडिको चित्त पनि के हुनु पर्यो? क्रिया जवन चित्तबाट मात्रै लिनु पर्यो, एउटा चाहिँ अर्हत फलबाट लिनु पर्यो। कुशलमा चाहिँ हामीले कुशल जवन चित्त लिएर अर्को के लिएको? हेठीमञ्च फलतय भनेर श्रोतापन्न, सकृदागामी, अनागामीबाट लिएको भयो। अनि यहाँ चाहिँ क्रिया जवनको चाहिँ के हुन्छ? अर्हत फल हुन्छ। भनेपछि सोमनस क्रिया दुईटा पछाडि सोमनसबाटै लिनु पर्यो क्रियाबाट। भनेपछि रूपावचर क्रियाबाट सोमनस चारवटा भयो। मार्ग सोमनसबाट कतिवटा हुन्छ? मार्गमा क्रिया छ?
मार्गमा क्रिया।
मार्गमा क्रिया चित्त छैन।
क्रिया छैन।
हँ?
कुशल र
यो 16वटा त गइसक्यो नि है, यहाँ 16वटा गइसक्यो।
कुशल र क्रिया हुन्छ नि।
क्रिया चित्त छ र छैन। तर के लिनु पर्यो?
छैन।
अर्हत फलबाट लिनु पर्यो। किनभने यो फल विपाक चित्तमा हामीले ऊ लिइसकेका छौँ। श्रोतापट्टि, सकृदागामी, अनागामी फल कतिवटा यहाँ लिइसकेका छ? 12वटा लिइसकेका छ होइन?
चारवटा।
12वटा लिइसकेका छ भनेपछि अर्हत फल कतिवटा बाँकी छ? सोमनस वेर्नामा चारवटा बाँकी छ।
चारवटा। चारवटा।
भनेपछि कतिवटा भयो?
आठ।
8वटा भयो है। अब यही महाक्रिया ज्ञान सम्प्रयुक्त यो उपेक्षा वेर्ना भयो भने उपेक्षा वेर्नामा उपेक्षा क्रिया नै लिनु पर्यो। यो क्रिया भनेपछि यहाँ कतिवटा छ? रूपावचरमा एउटा छ, अरूपावचरमा एउटा छ,
एउटा। अरूको चारवटा। चारवटा।
चारवटा छ। अनि मार्गमा छ त?
छैन।
मार्गमा छैन, क्रिया नै हुनु पर्यो हामीलाई होइन। फलमा चाहिँ, फलमा पनि हामीलाई कुन चाहिँमा लिनु पर्यो?
एउटा। अरहत।
अरहतमा लिनु पर्यो। अरहतमा कतिवटा छ? 3वटा लिइसक्यो नि, यो उपेक्षा 3वटा यहाँ गइसकेको छ होइन।
चारवटा। तिनवटा। तिनवटा।
3वटा गइसक्यो भने कतिवटा बाँकी छ? एउटा बाँकी छ होइन।
एउटा।
यो एउटा लियो भने कतिवटा हुने भयो?
छवटा।
6वटा। यो भन्न खोजेको अघिको दुईटा पालीले, बुझ्नुभयो?
बुझेन।
भनेको यो परिक्रम उपचार अनुलोम भनेको यसलाई काम जवन चित्त भन्छ है, काम जवन चित्त। अनि पछाडिको झान भनेको अर्पणा जवन चित्त। यो काम जवन चित्तमा कुशल भयो, वेर्ना भयो, यो दुईटालाई हेर्नु पर्यो है। अनि तल क्रिया छ वेर्ना, सोमनस वेर्ना हो कि उपेक्षा वेर्ना हो। यहाँ कुशल भए यहाँ कुशल मात्रै लिन पाउँछ, यहाँ क्रिया भए यो पनि सबै के चित्त त क्रिया चित्तहरू नै, अपनाको क्रिया चित्तहरू यसरी लिनुपर्छ अरे। अनि यहाँ सोमनस वेर्ना भएकोले सोमनस मात्रै गन्दाखेरि महाकुशल ज्ञान सम्प्रयुक्त सोमनस दुईटाको पछाडि अर्पणा जवन सोमनस चित्तहरू कुशल चित्तहरू जम्मा 32वटा। यो 32वटा भने के हो भन्दाखेरि यिनीहरू भयो है।
32वटा।
उपेक्षा वेर्ना दुई ज्ञान सम्प्रयुक्त उपेक्षा वेर्ना कुशलको दुईवटा पछाडि उपेक्षा कुशल चित्त अर्पणा जवन चित्तहरू 12वटा।
12वटा।
महाक्रिया सोमनस दुईवटाको पछाडि अर्पणा क्रिया चित्तहरू सोमनस 8वटा, उपेक्षाको पछाडि 6वटा।
आठवटा। छवटा।
अघिको पालीले यो भन्न खोजेको भयो। ल फेरि पालीमा जाउँ। मैले यहाँ टेबल बनाएको छ, टेबललाई देख्छ है टेबल। यहाँ 12वटा भनेको के के, 32वटा भनेको के के, अघि हामीले आएको सोमनस रूप कुशल 4वटा, सोमनस मार्ग चित्त 16वटा, सोमनस श्रोतापट्टि सकृदागामी अनागामी फल चित्त 12वटा, यो सबै जोड्यो भने 32वटा हुन्छ। त्यस्तै उपेक्षा ज्ञान सम्प्रयुक्त महाकुशल दुईवटाको पछाडि उपेक्षा नै हुनुपर्छ भनेपछि उपेक्षा रूप पञ्चम झान कुशल चित्त एउटा र अरूप कुशल 4वटा गरेर यो 5 भनेको यो दुईटालाई जोडिराखेको है। रूप पञ्चम झान कुशल चित्त एउटा, अरूप कुशल चित्त 4वटा गर्यो भने 5वटा भयो। अनि मार्ग कुशल चित्त, मार्ग चित्त उपेक्षा कतिवटा छ? 4वटा। अनि त्यसपछि उपेक्षा श्रोतापट्टि सकृदागामी अनागामी फल चित्तहरू कतिवटा हुन्छ? 3वटा। भनेपछि 5 4 9 9 3 12वटा भयो।
अनि अरहन्त व्यक्तिको काम जौनको पछाडि अर्पणा जौनहरू कसरी उत्पन्न हुन्छ त भन्दाखेरि सोमनस ज्ञान सम्प्रयुक्त महाक्रिया, अरहन्त भएको हुनाले महाक्रिया चित्तहरू मात्र भयो। यो सोमनस ज्ञान सम्प्रयुक्त दुईवटाको पछाडि चाहिँ सोमनस रूपक्रिया चित्त चारवटा, किनभने अरूपावचर चित्तमा सोमनस वेदना छैन, सबै उपेक्षा वेदना छ। सोमनस क्रिया चित्त रूपक्रिया चित्त चारवटा भयो, अनि सोमनस अर्हत फल चित्त चारवटा गरेर जम्मा आठवटा भयो। अनि यो अरहन्त व्यक्तिको लागि उपेक्षा ज्ञान सम्प्रयुक्त महाक्रिया दुईवटाको पछाडि रूप पञ्चम झान क्रिया चित्त एउटा र अरूप क्रिया चित्त चारवटा, दुवै चाहिँ के वेदना छ त? उपेक्षा वेदना छ है। यहाँ उपेक्षा भनेर लेख्नुपर्ने। उपेक्षा रूप पञ्चम झान क्रिया र अरूप क्रिया चित्त पाँचवटा भयो। अनि उपेक्षा अर्हत फल चित्त एउटा गरेर कतिवटा भयो त? छवटा। त्यो गाथाले भनेको चाहिँ यो भयो है। अनि अर्को एउटा गाथा त्यहाँ के छ? तिहेतु कामावचर भन्ने गाथा। पुथुजनान सेखानं काम पुण्य तिहेतुतो तिहेतु काम क्रियतो वितरागान मपना भन्ने एउटा गाथा छ। त्यो गाथालाई के भन्न खोजेको? यो दोस्रो गाथा छ नि, तिहेतुक पृथकजन पुद्गलको र तलको फलमा स्थित शैक्ष पुद्गल 3 जनाको त्रिहेतुक कामकुशलको चारवटाको पछाडि 44वटा अर्पणा जवन उत्पन्न हुन्छ भनेको चाहिँ पृथकजन र शैक्ष पुद्गल यो सामान्य रूपमा लिएको, यसलाई जोडेर लिएको है। यो पृथकजन र यो श्रोतापन्न सकृदागामी अनागामीको पछाडि अर्पणा जवन चित्त 44वटा उत्पन्न हुन्छ भनेपछि यो 32 र यो 12 जोड्यो भने कति आउँछ? 44 आउँछ। त्यसलाई भन्न खोजेको त्यो गाथाले। अनि तिहेतु काम क्रियतो वितरागान मपना, यहाँ वितराग भनेको राग हटिसकेको अरहन्त व्यक्ति, अरहन्त व्यक्तिको पछाडि चाहिँ कतिवटा हुन्छ रे? यो दुईटा जोड्यो भने कति आउँछ?
14।
14, 8 6 14। अरहन्त व्यक्तिको पछाडि अर्पणा जवन चित्त कतिवटा उत्पन्न हुन्छ त? 14वटा उत्पन्न हुन्छ भनेर त्यो लिनु पर्यो। यो गाथाले यो भन्न खोजेको। पृथकजन र अरू तल्लो आर्य पुद्गलहरूको पछि चाहिँ अर्पणा जवन 44 हुन्छ, 32 र 12 जोड्यो भने अरहन्त व्यक्तिमा भए 8 र 6 जोडेर 14वटा उत्पन्न हुन्छ। कामक्रिया चारवटाको पछाडि 14वटा अर्पणा हुन्छ, त्यसलाई भन्न खोजेको है। अब त्यसपछि चाहिँ तदारमण नियम भनेर आउँछ यहाँ। तदारमण नियम भनेको हामीले अहिले पञ्चद्वार विथि, यो मनोद्वारमा काम जवन वार विथि अनि अर्पणा जवन वार विथि भनेर हामीले पढेर आयौँ। त्यसमा विथि चित्तहरू राख्दाखेरि सबै विथि चित्तहरूमा तदारमण चित्तहरू छ त?
मनोद्वारमा छैन।
छैन है। अति महन्तारमणमा छ कि छैन?
अति महन्तामा छ।
महन्तामा छ है। अनि त्यसपछि महन्तामा परित्त अति परित्तमा छ त?
छैन।
छैन। अनि काम जौनवारमा पनि हामीले विभूतारमण विथि अविभूतारमण विथि भनेर पढेका छौँ नि।
विभूतारामा मात्रै छ।
विभूतारमणमा मात्रै छ, अविभूतारमणमा छैन। अनि भर्खरै हामीले ध्यान विथिहरू मार्ग विथिहरू हेऱ्यौँ, त्यसमा तदारमण छ त?
छैन।
छैन है। अब त्यो तदारमण त्यो कुरा चाहिँ यहाँ आएको छैन, तल आउँछ। यो तदारमण चित्त चाहिँ त्यहाँ विथि चित्तहरूमा यो तदारमण चित्त उत्पन्न हुनलाई चाहिँ तीनवटा अङ्ग हुनुपर्छ त्यहाँ है। त्यो तीनवटा अङ्ग भनेको यो तल अहिले पहिला जाउँ कि क्या, यो पालि हेर्नुहोस् है। त्यो तदारमण चित्त उत्पन्न हुनलाई तीनवटा अङ्गले पूर्ण भयो भने मात्रै हुन्छ अरे। तदारमणका अङ्ग भनेर दिइराखेको छ है, तदारमणको अङ्ग। तथा कामावचर जवनावसाने कामावचर सत्तानं कामावचर धम्मेष्वेव आरमण भूतेषु तदारमणं इच्छन्ति। कामावचर जवनको अन्तमा कामावचर सत्वहरूलाई आरमण भइरहेको कामावचर धर्ममा मात्र तदारमण इष्ट हुन्छ, यसरी जान्नुपर्छ। यो ट्रान्सलेसन अलि नबुझ्ने खालको छ है। यहाँ गाथामा पनि कामे जवन सत्तालम्बनानं नियमे सति विभूतेति महन्ते च तदारम्मणमीरितं अयमेत्थ तदारम्मण नियमो। कामभूमि 11वटामा उत्पन्न भइरहेको जवन, सत्व र आरम्मणलाई तीन अङ्गले नियमित गर्ने गर्छ भने विभूतारम्मणमा र अतिमहन्तारम्मणमा तदारम्मण इष्ट छ। यो वीथि संग्रहमा यो बताइआएको तदारम्मण नियमित गर्ने कारण भइरहेको नय हो। यो दुईटाको अर्थ के हो भन्दाखेरि वीथि चित्तहरूमा तदारम्मण वीथि भएको हामीलाई थाहा भए अनुसार अतिमहन्तारम्मण र विभूतारम्मण अहिले हामीले पढेकोमा त्यो दुईटा छ है। विभूतारम्मण अतिमहन्तारम्मणमा यसरी तदारम्मण उत्पन्न हुनको लागि तीनवटा अङ्गले पूर्ण भएको हुनुपर्छ भनेर यो दुईटा पालीले भन्न खोजेको। यो दुईटा पालीमा चाहिने हामीलाई तीनवटा अङ्ग भनेको के के हो त भन्दाखेरि जवन, सत्व, आरम्मण अरे। सबभन्दा पहिला त्यो आरम्मण चाहिँ के हुनुपर्छ त? काम आरम्मण हुनुपर्छ अरे। काम आरम्मण, काम आरम्मण भनेको
पञ्चकाम होइन?
कामावचर नाम रूप धर्महरू त्यस्तो हिसाबले लिएको है। कामावचर चित्तहरू छ, त्यो चित्त नै आरम्मण हुन्छ नि आरम्मण सङ्घमा। त्यो काम आरम्मणहरू हुनुपर्छ, रूप आरम्मणहरू त्यो हुनु पर्यो। त्यो अभ्यास गर्ने व्यक्ति पनि के सत्व हुनु पर्यो त? काम सत्व हुनुपर्छ अरे। कामावचर भूमिको प्राणीहरू हुनु पर्यो, सत्व प्राणीहरू। अनि त्यसमा पनि कुन जवन चित्तहरू उत्पन्न भइराखेको हुनुपर्छ त भन्दाखेरि कामावचर जवन चित्त नै उत्पन्न भइराखेको हुनुपर्छ अरे। अरू यो अर्पणा जवन चित्तहरू हुनु हुँदैन भन्न खोजेको। त्यस्तै ब्रह्मा भनेको त काम सत्व प्राणी होइन, होइन? मनुष्यहरू देवताहरू भए चाहिँ के हुन्छ? काम सत्व प्राणी भयो। त्यस्तो व्यक्तिहरूमा मात्रै के हुन्छ त? तदारम्मण उत्पन्न हुन्छ। तदारम्मण भनेको फेरि कुन चाहिँ चित्त नि त? महाविपाक चित्त आठवटा छ, अनि उपेक्षा सन्तीरण चित्त, सरी, सन्तीरण चित्त तीनवटा छ। अहेतुक चित्त 18वटामा उपेक्षा सन्तीरण चित्त कतिवटा छ?
उपेक्षा सन्तीरण दुईटा।
दुईटा छ, होइन? अनि सोमनस सन्तीरण एउटा, तीनवटा।
सोमनस एउटा।
त्यो तीनवटा र महाविपाक चित्त आठवटा, 11वटा, त्यसलाई तदारम्मण चित्त भन्छ। त्यो 11वटा मध्येबाट कुनै एउटा त्यहाँ उत्पन्न हुन्छ नि वीथिमा है, जवन चित्तपछि। त्यो वीथिमा त्यो तदारम्मण चित्त हुनको लागि अगाडिको जवन चित्त के हुनु पर्यो त भन्दाखेरि कामावचर जवन चित्त हुनु पर्यो रे। कामावचर जवन चित्त भनेपछि कि त अकुशल चित्त हुनु पर्यो, अकुशल चित्त 12वटा पनि त जवन चित्त हो नि, अकुशल चित्त हुनु पर्यो कि महाक्रिया चित्त हुनु पर्यो कि महाकुशल चित्त हुनु पर्यो, अनि कि त हसितुपाद चित्त हुनु पर्यो। कामावचर जवन चित्त 29वटा, त्यो 29वटा मध्येबाट एउटा भयो भने पछाडि चाहिँ तदारम्मण 11वटा मध्येबाट एउटा उत्पन्न हुन सक्छ अरे। अनि त्यस्तो हुनको लागि के सत्व चाहियो त? कामावचर प्रतिसन्धि लिएको सत्व हुनुपर्छ अरे। कामावचर प्रतिसन्धि लिएको सत्व भनेकै महाविपाक चित्त आठवटा मध्येमा कुनै एउटाले प्रतिसन्धि लिएको व्यक्ति। अब महाविपाक चित्तमा कुनै एउटाले प्रतिसन्धि लिएको व्यक्ति भन्यो भने हामीहरू मानिसहरू भयो है। मानिसहरूमा पनि सबै अङ्ग प्रत्यङ्गले पूर्ण भएको मानिस हुनुपर्छ। सामान्य नर्मल मानिसलाई सामान्य मानिस लिनुपर्छ, अङ्ग प्रत्यङ्गले पूर्ण भएको। यसमा नपुंसकहरू लिनु हुँदैन। नपुंसकहरू भनेको हामीलाई थाहा छ नि, स्त्री पनि होइन पुरुष पनि होइन, त्यस्तोलाई नपुंसक भन्छ भनेर होइन। त्यस्तो नपुंसक पनि हुनु हुँदैन। महाविपाक चित्तले प्रतिसन्धि लिएको व्यक्ति भयो भने नपुंसक हुँदैन है। अनि देवताहरू पनि यो महाविपाक चित्त आठवटा मध्येमा एउटाले प्रतिसन्धि लिन्छ। त्यस्तोलाई चाहिँ के भन्छ त? कामसत्व। अनि त्यस्तै उपेक्षा सन्तीरण दुईटा छ। त्यो उपेक्षा सन्तीरण दुईटा भनेको पनि प्रतिसन्धि चित्त। एउटाले चाहिँ के लिन्छ? अपाय दुर्गतिमा प्रतिसन्धि लिन्छ है। अपाय दुर्गति चारवटामा प्रतिसन्धि लिने प्राणीहरू जति पनि छ, यो उपेक्षा सहगत सन्तीरणले प्रतिसन्धि लिएको हुन्छ। अनि अर्को उपेक्षा सहगत सन्तीरण एउटा अकुशलमा छ, एउटा कुशल विपाकमा छ होइन, अहेतुकमा। अकुशल विपाकमा भएको उपेक्षा सन्तीरणले अपाय दुर्गतिमा प्रतिसन्धि लिएको हुन्छ। कुशल विपाकमा भएको उपेक्षा सन्तीरणले
अङ्ग प्रत्यङ्ग
कामसुगति लोकमा नि लिएको हुन्छ, तर के छ?
अङ्ग पूर्ण नभएको व्यक्तिहरू,
अङ्ग पूर्ण हुनु।
अङ्गभङ्ग पुरा हुँदैन।
अङ्गभङ्ग पुरा हुँदैन। कुनै जन्मैदेखि के छ त अन्धो भएर जन्मेकाहरू, बहिरो भएर जन्मेकाहरू छ नि, यस्तो व्यक्तिहरू चाहिँ के हुन्छ त त्यो सन्तिरणले उपेक्षा कुशल विपाकको उपेक्षा सन्तिरणले जन्म लिएको हुन्छ।
हजुर।
यस्तो काम प्रतिसन्धि लिएको व्यक्ति भएपछि यहाँ तदारम्मण चित्तहरू भनेको पनि सबै कामावचर भित्रको चित्तहरू होइन त, महाविपाक चित्त, अर्को सन्तीर्ण तिनवटा भनेको सबै कामावचर चित्त 54वटा भित्र पर्छ नि।
हजुर। हो।
त्यस्तो भएको हुनुपर्छ अरे। यस्तो अङ्ग भयो भने त्यो व्यक्तिमा के हुन्छ त तदारमण हुन्छ जौन चित्तको।
तदारम्मण।
त्यसमा पनि आरमन फेरि के हुनु पर्यो, अति महन्त आरमन अथवा विभूत आरमन हुनु पर्यो।
विभूतारमण।
त्यस्तो भयो भने तदारमण हुन्छ। यसरी तदारमण हुने बेलामा पनि कुन आरमनमा, किनभने हामीले अहिले देख्ने आरमनहरू सबैलाई विभाजन गर्यौँ भने तिनवटामा विभाजन गरिराखेको छ। हामीले हेरिराखेका आरमनहरू, हामीले यो अहिले बाहिर देख्ने आरमनहरू भनेको तिनवटा छ। त्यो तिनवटा आरमन भनेको के एउटा भन्दाखेरि एउटा चाहिँ हामीलाई मनपर्ने आरमन छ, हो। हामीले बाहिर यसो हेर्दाखेरि नै कुनै चाहिँ आहा कस्तो लोभ लाग्दो छ भनेर आफूलाई मनपर्ने आरमनहरू हुन्छ होइन। कुनै आरमन चाहिँ छिछि भनेर गर्नुपर्ने, नाक खुम्च्याउनु पर्ने आरमनहरू पनि छ कि छैन, हामीलाई मन नपर्ने, रिस उठ्ने खालको आरमनहरू पनि छ कि छैन। यो आरमन भनेको सबै हुनसक्छ।
छ।
यो आँखाले देख्ने आरमन भयो, कानले सुन्ने आरमन भयो, अनि शब्द गन्ध होइन, अनि रस स्वादहरू आफूलाई मन परेको मन नपरेको भन्ने हुन्छ नि खानेकुरामा।
शब्द, रस,
हजुर, हजुर।
अनि त्यस्तै स्पर्शमा कस्तो नरम रहेछ आहा भन्ने हुन्छ, कस्तो कडा यहाँ बस्नै गाह्रो छ भनेर बस्नै नसक्ने घोचिरहेको जस्तो छ भनेर त्यस्तो स्पर्श हुने आरमनहरू पनि छ नि होइन।
हजुर।
त्यो आरमन चाहिँ के हुन्छ त फरक हुन्छ। अनि कुनै आरमन चाहिँ के त अति
प्रष्ट हुन्छ।
राम्रो है, अति मनपर्ने खालको त्यस्तो हुन्छ। एउटा चाहिँ के भन्छ अनिष्ट भन्छ है, अनि चाहिँ इष्ट
हजुर।
इष्ट।
आरमन। यो इष्ट आरमनलाई दुईटा छुट्याउनु पर्छ, इष्ट मज्जत भनेर मध्यम खालको है, अनि चाहिँ अति इष्ट भनेर। यो आरमन तिनवटा। अनिष्ट भनेको मन नलाग्ने आरमन भयो, मन नपर्ने हैन, मन नपर्ने आरमन भयो। यो चाहिँ मन पर्ने, यो चाहिँ सामान्य रूपमा मन पर्ने, सामान्य मन पर्ने हैन।
हजुर।
यो अति इष्ट भनेको अति मन पर्ने, त्यस्तो आरमन। तर यसरी आरमन लिँदा सबै आरमन यो अनिष्ट भनेर लिए पनि सबैलाई यो आरमन अनिष्ट भएको हुन्छ त?
हुँदैन।
मानिसको रुचि अनुसार फरक फरक हुन्छ नि हैन।
हजुर।
कसैलाई यो मनपर्छ भने त्यही विषय चाहिँ अर्कोलाई मन नपरेको हुन्छ, यो मानिसको इच्छा अनुसार मन नपरेको हुन्छ।
मन पनि हुन्छ।
अनि कुनै कुनै हामीले आँखाले हेर्ने बेलामा नराम्रो लागे पनि शरीरलाई चाहिँ त्यो राम्रो भइराखेको पनि त हुन्छ नि हैन।
हजुर।
स्पर्श शरीरले छोएर हेर्दा चाहिँ यो हाम्रो काय भन्ने शरीरले छुँदाखेरि, कायद्वारले छुँदाखेरि एकदम आहा कति राम्रो भन्ने, नरम छ राम्रै रहेछ भन्ने हुन्छ। तर आँखाले हेर्दाखेरि चाहिँ मनै नपर्ने खालको पनि हुन्छ। कुनै कुनै चाहिँ गन्ध है, गन्धले भन्ने हो भने अब ड्युरियन थाहा छ होला, हामी कहाँ चाहिँ ड्युरियन छैन, बर्मामा, थाइल्यान्डमा, मलेसियाहरूमा ड्युरियन छ। ड्युरियनको गन्ध चाहिँ एकदम गनाउँछ, मन पर्ने, कडा छ।
कडा हुन्छ। गनाउँछ।
तर ड्युरियन चाहिँ खाएर हेऱ्यो भने एकदम मिठो छ, फेरि अति मिठो छ।
मिठो छ।
भनेपछि यो गन्धको हिसाबले चाहिँ यो आरमन हाम्रो लागि मन नपर्ने आरमन गनाउँछ भनेर। तर खाने बेलामा चाहिँ स्वादले यो जिह्वा होइन, जिह्वाद्वारले हेर्ने हो भने चाहिँ अति मिठो छ। भनेपछि यो द्वार अनुसार पनि फरक हुन्छ आरमन। हामीले हेर्ने अनुसार, मान्छेको रुचि अनुसार यो आरमन एउटा चाहिँ मन पर्ने, अर्को चाहिँ मन नपर्ने, त्यस्तो खाले भइराखेको हुन्छ नि। अब कसरी लिने त यो आरमनलाई, कुन चाहिँ आरमनलाई अनिष्ट भन्ने, कुन चाहिँ आरमनलाई इष्ट भन्ने त भन्दाखेरि चाहिँ मध्यम खालको र एभरेज व्यक्तिको रूपमा हेर्नुपर्छ अरे। मध्यम पुरुष होइन, पुरुष भन्नाले यो केटाहरूलाई मात्र भनेको होइन, मध्यम व्यक्ति भनौँ न, मध्यम विचार भएको व्यक्ति, यो एभरेजको हिसाबले हेर्नुपर्छ अरे है।
हजुर।
एभरेजको रूपले हेऱ्यो भने नत्र त यो यहाँ चाहिँ कन्फ्लिक्ट हुन्छ यहाँ है। एभरेजको हिसाबले यो चाहिँ समाजमा यो चाहिँ नराम्रो भनेर हामीले त्यस्तो निर्धारण गरिराखेको छ भने त्यसलाई अनिष्ट भन्ने, हैन? यो चाहिँ राम्रो भनेर त्यस्तो निर्धारण गरेकोलाई इष्ट भन्ने। अब भगवान बुद्ध जस्तो आरमन, अब बुद्ध धर्मावलम्बीहरूको लागि हैन, बुद्धका अनुयायीहरूको लागि भए भगवान बुद्ध जस्तो आरमन के हुन्छ? अति इष्ट हुन्छ
अति इष्ट।
अति
है, अति इष्ट भयो। देवताहरू नि, देवताहरू देवलोकका देवताहरू भए पनि के हुन्छ?
अति इष्ट नै हुन्छ।
अति इष्ट नै त हुन्छ नि है।
इष्ट।
अरू यो अर्को यो सामान्य मन पर्ने, यो मन नपर्ने भन्ने चाहिँ मध्यम पुरुषको हिसाबले। अब हामीलाई त्यो गनाइराखेको लास हामीलाई मनपर्छ त?
पर्दैन।
मन पर्दैन।
प्राय गरेर सबैलाई के यो कुहिसकेको लास हेर्नु पर्दा हैन, त्यसको गन्ध सुन्नु पर्दा मन पर्दैन नि।
हजुर।
त्यस्तोलाई चाहिँ अनिष्ट भन्ने।
अनिष्ट।
त्यस्तो मध्यम खाले त्यसरी लिनुपर्छ रे, इष्ट र अनिष्ट भन्ने। बुझ्नुभयो?
बुझेँ।
यो आरमन अनुसार यस्तो अनिष्ट आरमन भयो भने यहाँ चाहिँ तदारमन के हुनुपर्छ त? सरी, अनिष्ट आरमन भयो भने कुन चाहिँ तदारमन? किनभने तदारमन हामीमा 11वटा छ। 11वटा भनेको 8वटा प्लस 3वटा हैन।
हजुर।
अनि यो 8वटा 3वटामा पनि सोमनस 4वटा छ, यो 4वटा, यसमा चाहिँ 3वटा भनेको एकवटा सोमनस 2वटा छ, भनेपछि सोमनस कतिवटा छ यहाँ?
उपेक्षा चारवटा, दुईवटा उपेक्षा, दुईटा उपेक्षा, छवटा।
6वटा छ। उपेक्षा कतिवटा छ?
ए छवटा होइन गुरुमा, पाँचवटा हुन्छ। सोमनस पाँचवटा, उपेक्षा
सोमनस 5वटा, उपेक्षा 6वटा है, उल्टो भएछ, सरी, यो 5वटा भयो, यो 6, यहाँ 11वटामा यो मन आफूलाई मन नपर्ने अनिष्ट आरमन को कारणले विथिहरू उत्पन्न भयो भने त्यो विथिमा हुने तदारम चाहिँ कस्तो हुनुपर्छ?
छवटा।
यो 11वटा मध्येमा यो सोमनस र उपेक्षामा के हुन्छ भन्ने हुन्छ। इष्ट भयो भने के हुन्छ, अति इष्ट भयो भने के हुन्छ भन्ने हुन्छ। यो छुट्याउने नियमलाई तदारमन नियम भनेर भन्छ। अब त्यहाँ पाली हेरौँ है। सब्ब थापी पन्नेठ अनिठे आरमने अकुशल विपाकानेव पञ्चविज्ञान सम्पत्ति। म यो अर्को हप्ता पढाउँ कि क्या हो? 9 बजे गयो है, तपाईँहरूलाई फेरि
ए हुन्छ गुरुमा।
हुन्छ
काममा जानुपर्छ होला।
हस् हस्।
तदारमन नियम अर्को हप्ता पढाइदिन्छु ल।
हुन्छ।
आज बुझ्नु भएको छैन भने फेरि अर्को हप्तामा सोध्नुहोस् है।
हुन्छ
ल आजलाई
हुन्छ।
हुन्छ गुरुमा। साधु साधु
साधु
साधु
साधु
साधु साधु।
साधु साधु गुरुमा।
गुरुमा वन्दना, वन्दना।
यो।
साधु साधु।
गुरुमाले आज सोमबारको दिन अब साँझको समयमा हामीले आज बिहानको सिफ्ट गरेका थियौँ। गुरुमाले समय दिएर कोभिड मध्यम वर्षको अभिधर्मको कक्षा दिइदिनु भयो। त्यसको लागि गुरुमालाई धेरै धेरै साधुवादसहित गुरुमासहित सबै सहयोगीहरूलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। र अहिले जुममा प्रत्यक्ष रूपमा पढिराख्नुभएका र अहिले फेसबुक विभिन्न लाइभबाट विभिन्न पेजबाट प्रत्यक्ष हेरिराख्नुभएका सबै परिधिप्रति अभिधर्मप्रति श्रद्धावान महानुभावहरू विद्यार्थीहरू सबैलाई साधुवादसहित निरोगी सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु। र अब हाम्रो अर्को कक्षा 3:30 बजे तपाईँहरू पनि त्यस कक्षामा समयमा पुग्नुको लागि अनुरोध गर्न चाहन्छु। र त्यसपछि हाम्रो 3:30 बजेको कक्षापछि 5 बजेबाट थाइल्यान्डको धम्मकायबाट हुने धम्मचक्र प्रवर्तन सम्बन्धी कार्यक्रममा पनि उपस्थितको लागि अनुरोध गर्न चाहन्छु। उहाँले अब नेपाल बुद्ध जन्मभूमि नेपालबाट कम्तीमा 100 जनाको सहभागिताको अपेक्षा गर्नुभएको छ उहाँले। हामीहरू पनि त्यस कार्यक्रममा अब विश्वभरबाट हुने त्यस कार्यक्रममा हामी नेपालको तर्फबाट पनि अब आफ्नो नामको अगाडि त्यो सहभागी हुँदाखेरि नेपाल भनेर आफ्नो देशको एउटा नाम अगाडि भइदिएको हुन्छ। र अहिलेको कक्षामा सहभागी सबैलाई मङ्गल कामना गरी आजको कक्षा बन्द गर्न चाहन्छु।
साधु साधु।
साधु साधु।
साधु साधु भन्ते वन्दना।
भन्ते।